100 किता खान सक्दैन हौ 98 दाइ, कुरा मात्र ठुलो हो।
कहाँ खान सक्छ ल यिनीहरूले? गुराँस लघुवित्त खाएर देखाउनु त 1000 किता।
1000 छोडिदिनु न, 100
रुम कसले हाने हो म्याक्सिमम?
नेप्सेपले
किता खाँदैन।
कसले?
उपकार लघुवित्त 100 किता किनेर देखाउनु त यी पाजीहरूले फुर्ती लाएर हुन्छ। 4000 उपकार किनेर 6000 बेची भन्दै गर्दा यिनीहरूले डुब्छ 800को किन भन्ने यिनीहरू होइन।
हामीसँग क्यापिटलको दरबारको सबभन्दा पुँजी पनि बढी छ, ज्ञान पनि बढी छ, इन्फर्मेसन पनि बढी छ, जे पनि बढी छ हामीसँग, हो कि म म्याक्सिमम भनिदेऊ।
खै यिनीहरूलाई थाहा नै छैन। यी बच्चाहरूलाई हामीले सिकाउनु पर्ने कुराहरू चाहिँ होइन, होइन सिकाएर चाहिँ यिनीहरूले धनी हुने हुन्। तर यी बच्चाहरू एकदम बढी भइरहेछन् आजभोलि हेर्नुहोस्।
धनी हुन पैसा चाहियो नि त दाजु, फेरि पैसा बिना कसरी धनी हुन्छ?
धनी हुन्छु कि भनेर बैंकको पैसाले हुन खोजेका छन्, यिनीहरू डुब्ने नै हो। 2 वर्ष यही मूल्यमा खेल्यो भने यिनीहरूका घर न खेत।
यिनीहरू 98 दाइ यो बुवा पनि फस्ने नै हो, अनि 4 वर्ष फेरि विज्ञ बन्ने क्लब हाउसमै बसेर।
विज्ञ बन्दै त्यो 5% नै दिन नसक्ने त्यो के अरे भिएलयु होइन,
केबिएल
के अरे केबिएल होइन,
5% किन्न सक्ने केबिएल।
होइन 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 मामा, बाग्लै मामा त्यो होइन, यहाँ अर्को स्टक छ क्या एउटा टोपी भिएलबिएस किनाए जिन्दगी बढाउन नसक्यो, 280 किताबमा किन्यो, मैले खाइदिएँ यतिसम्म भन्यो उफ्रियो, त्यही त हो नि।
के भिएलबिएस चाहिँ अनि के फन्डामेन्टल हो रे 98 दाइ?
के को फन्डामेन्ट हुन्छ त्यस्तो कबाडी?
तिनीहरूको हिसाबमा
त्यो त 400 पनि महँगो, 400 नै महँगो हो भिएलबिएस।
उनीहरूसँग जुन छ त्यही फन्डामेन्टल त होला नि त। अब
अनि त्यो स्टकको मूल्य त 400 नै, 400 हाल्नु भनेको नि डुब्नु हो मान्छे।
आज एनआरएनको पुरा टेन्सन लिइरहेको थियो होइन 98 दाइ, अनि एनआरएनको विरोध हानिरहेको थियो, अनि मैले एनआरएनले चाहिँ किन यत्रो साह्रो टाउको दुखाइदिएको भनेको फक्लक्कै फ्यालिहालेँ नि, रिमुभै हान्ने।
अब यहाँनिर सिएचडिसी, एचआइडिसिएल, हाथे यिनीहरूको त राधि बिपिसिएल यिनीहरूको त कुरा गर्ने होइन, यिनीहरू त उडे उडे हो, यी फेकीहरूले त सुन्नै सक्दैनन्।
अब राधीको एकैजनाले त्यत्रो राखेको छ, एकैजनाले त्यत्रो राखिदिएको छ राधी, यिनीहरूलाई थाहा नै छैन, टोपी भने बस्यो।
अब एउटै ग्रुपमा 54 लाख किताब भएको सेयर अनि हेर फिनिस रे यी भदुवाहरूले भनेर हुन्छ।
1000 1200 नपुगी एक किताब फ्याल्दैन अरे त्यो ग्रुपले। के के हो 98 दाइ?
अनि फ्याँक्दैनन्, अहिले फ्याँक्दा आएपछि त फेरि तलको झरिहाल्छ नि मूल्य।
महावीरले जुन 1200 हो दाजु भनेको थियो नि, 1300 हो भन्थ्यो कि 440मा आउँदाखेरि साँच्चै 1300 नै पुऱ्याउने भयो।
1500 त सजिलै जान्छ कृष्ण सर।
माइलाई मैले 400मा अरूले बेचाउँदै गर्दाखेरि के भनेको थिएँ भने 800 बेच्ने भनेको एक दुईजनाले भनेर 17-18 हजार किताब झ्याप्पै बेच्यो क्यारे। अनि पछि आएर दाइ तपाईँले भनेको 800
यिनीहरू ठुलो कुरा मात्र गर्ने हो 98 दाइ, 600 700मा हुँदा त्यही प्रकाश बुढा त हो नि, ए के अरे एनआरएन टोपी भन्दै पुरा ठुलो कुरा गर्ने।
हो। बिपिसिएलहरू भनेको यिनीहरू रकेट हो क्या। मेरो आफन्त सही छ 30,000 कि त उसले नि अब त्यो टार्गेटै खतरा दिएछ कि उसले पनि।
98 सर, 98 सर।
भन्नु राजन दाई, भन्नु दाई, राजन दाई आउनुभयो ल दाई।
यो अलर्ट कहिलेबाट कारोबार सुरु हुने हो?
के छ हौ दाजुसँग हाइड्रो?
तपाईँसँग कुन चाहिँ छ अलर्ट? आजै किनिन्छन् नि भोलि केटाहरू, अब दरबारतिर केटाहरू त अब
तपाईँको होइन, त्यहाँ मेरो भाइको खातामा चाहिँ यतिकन किताब रहेछन्, त्यो बोनस सोनस के के त्यो कर नतिरेका कि
साउन 1 गतेदेखि रे।
ब्यालेन्स देखाउने।
होइन, अलर्ट यसो गर्नु के राजन दाइ, तपाईँ के गर्नु भने तपाईँको अलर्ट भनेर उसमा सर्च गर्नु, के अरे भाइबरमा त्यहाँ एउटा ग्रुप छ, 37-3800 कतिजना छन्, त्यहाँबाट पनि बिक्छ होइन, त्यहाँ राखिदिनु।
अनि
अनि अर्को भनेको सेयर हबमा पनि तपाईँको अलर्टको ग्रुप छ एउटा,
सेयर सेयर।
त्यो बोनस सोनस के के बाँड्दाखेरिको किताब त्यो पनि कर नतिरिकन बसे रहेछन्।
त्यहाँ राखिदिनु भने पनि बिक्छ।
मेरो सेयरमा देखाउनु रहेछ, टिएमएसमा देखाउँदैन त्यस्तो सेयर होइन।
ए त्यसो भए त त्यो त फेरि कर तिर्नु पऱ्यो नि त।
त्यहाँबाट त्यो पनि अब उता कर सर तिरेर आउँदा पनि अलर्ट हुने हुन् कि तिनी अलर्टै मात्रै अरू चित्तै भयो त।
त्यो मिलाएर चाहिँ तपाईँको
मिलाइदिनु हो त्यो कुरा
सबैभन्दा राम्रो अलर्ट बेच्ने ठाउँ भनेको चाहिँ तपाईँको त्यो भाइबरमै जानु, भाइबरमा अलर्ट ग्रुप भनेर सर्च गर्नु, त्यहाँ देखाइहाल्छ। त्यो ग्रुपमा तपाईँले किता राखिदिनु भयो भने।
त्यो ग्रुप त देख्छु देख्नुलाई तिनी त त्यहाँ छन् त्यो खान्नन् भने बेला
अनि यो क्यापिटल दरमा त लाख लाखमै खाइदिन्छु भन्छन् राजन सर, तपाईँसँग त्यही लाइफ इन्सुरेन्स
त्यो हो। तर अलर्ट अब मैले भन्न खोजेको अब जुन खुल्नेवाला अलर्ट भन्ने छ नि सजिलै, त्यो मेन मेन अर्डरमै अर्डरवालालाई दिन मिल्ने त होला नि होइन?
इन्सुरेन्सहरूको होला, इन्सुरेन्सको त खाइदिएन।
अब अलर्ट किता भए पनि जुन ग्रुपले त्यो
अँ, माथि नै देखिन्छ, तर मूल्य चाहिँ परिवर्तन गर्दैन, माथि नै देखिन्छ।
हो हो, त्यो कहिले सुरु हुने रहेछ? छिटो गऱ्यो हुन्थ्यो यार।
साउन 1 गतेदेखि सुरु।
नयाँ पिएमएसबाट बेच्न चाहिँ अलर्ट सजिलो छ, तपाईँको केही छिर्नै पर्दैन। ती प्रिय पछाडि चाहिँ जब मार्केट चालु हुन्छ त्यतिखेर चाहिँ डाइरेक्ट हालिदिन मिल्छ, तर एक दुई पैसा तल हाल्नुपर्छ।
तपाईँको त्यो अर्डर चाहिँ तपाईँको 2%, 2.5मा बिलो बिलो नै राख्नुहोस् क्या।
त्यो अलर्ट भन्नेलाई एकै त्यहाँ दिन त मिल्यो नि त, त्यहाँ भएको अर्डरलाई जतिमा बसेछ त्यो त्यहाँ दिन त मिल्यो नि त।
अब सेम प्राइसमा हो भने चाहिँ कसैले खाँदैन, तपाईँको 2.5 तल राख्नु
अब साउन 1 गतेदेखि सेम मूल्यमै खान्छ क्या, त्यही राख्दै नि खाइन्छ।
साउन्डमा। अलिक बढ्न थाल्यो भने चाहिँ है।
अब कसैले 1000 किता राखेको छैन, 1000मा आफ्नो एक किता नि एक किता नि हाल्दैछ उसले, अब 1000 एक किता नि खान सक्छ, धेर चाहिन्छ।
साडु भाइको खाता, साडु भाइको खाता अब चार पाँचजनाकोमा त्यस्तै रहेछन् कि सबै छ्यास छुस छ्यास छुस गरेर त्यो सबैको
अँ। ए,
मैले अलर्ट त्यो
परिवारमा।
सबैभन्दा राम्रो त सेयर हबको देखेँ है मैले।
ऊ
सेयर हबमा चाहिँ टकटक मेरो पहिल्यै भएको सेयर हब टक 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 खान्थ्यो कि, तर रेट चाहिँ तल राखिदिनुपर्छ।
सेयर हब, सेयर हबमा पनि राम्रो छ, सेयर हबको पनि राम्रो छ। तपाईँको मेरो त्यो भाइबर ग्रुपमा चाहिँ मेरो ऊ हात्ती गएको थियो क्या, दुई किता बोनस आएको थियो।
सेयर।
अनि त्यतिखेर 3% हानेको थियो हात्तीले, 1% तलै हान्थेँ।
ए प्रमोदजी आज त चुपचाप बस्नु भएको छ प्रमोदजी, किन है?
हजुर हजुर, चुपचाप बसेको छैन सर, मैले हेरिरहेको छु, तपाईँहरू गफ सुनिरहेको छु।
प्रमोदजी त बोल्नै पऱ्यो प्रमोदजीको हाँसोको खाँचो भयो।
ठिक छ सर, ठिक छ, ठिक छ सर, वन्डर सर।
भोलि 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 प्रमोदजी अब आत्तिनुहुन्छ, त्यही भएर अहिलेदेखि नै पुरा वार्मअप गरिराख्नु।
अब पुग्ने हो।
प्रमोदजी।
ठिकै छ सर, ठिकै छ। अब के बोलौँ,
सिम्पलजी अनि सौरभजी आउँदा चाहिँ भन्न नसक्ने, पछाडि पछाडि मात्रै कुरा काट्ने रहेछ नि यार, काम छैन सिम्पलजीको।
ए हो त साँच्ची, अहिले त चुइँ बोल्यो नि त सिम्पल, के हो किन नबोले?
सिम्पल पनि लम्पट रहेछ त्यसो भए, होइन लम्पटे।
बोल्नै सकेनन् त्यहाँ आउने बेला एक शब्द।
शान्त भयो त। हामी हेरेको हेरे।
ओ प्रमोद सर,
हजुर।
प्रमोद सर मेरो चाहिँ सेयरहरू 50% माथि खाइदिनु नि, एउटा घर किन्नु पऱ्यो।
ए कहाँ, काठमाडौँमा? मेरो नि एउटा घर किन्नु पर्ने छ, कहाँ किन्ने होला? हेलो।
हजुर हजुर, 50% माथि सबै सेयर खाइदिनु भने चाहिँ मेरो पनि घर आउँछ है।
यामा, तपाईँको सब फाइनेन्सको सेयर छ।
50% त बढ्ला नि त।
फाइनेन्स बढ्छ बढ्छ, फाइनेन्स फाइनेन्स जान्छ माथि।
बुढा तिमीसँग जे भयो त्यही, तिमीसँग जे छ बुढा त्यही सेयरमाथि जाने हुन्छ, कहाँ लेखेको छ?
धैर्य गर्नु पर्यो। साउन्ड यहाँ वन्डर सरले भने, राजकुमार बुढा वन्डर सरको सेयर 50% प्लस मुभ हुने रे अब।
तर यी बुढा पनि दिपेन्द्र अग्रवाल भन्दा म्यानिपुलेसन कम त छैन यो प्रमोदजी पनि यार, हो कि न?
त
1098 भन्नुहोस् त।
हाम्रो कहाँ छ, केही छैन।
बुढालाई नि सिस्न लाउनु पर्यो क्या, बुढा सिस्न पानी लाउनु पर्यो।
तर चितवनकै भए पनि बिएस शर्मा जस्तो चाहिँ होइन है।
त्यो चाहिँ होइन।
बिएस शर्मा त देख्नुभयो नि तपाईँहरूले, हाम्रो ओनर सरलाई पनि टोपी लगाइदियो तिनीहरूले।
के भयो के भयो, बिएस सरले के गर्नुभयो?
कसलाई?
बिएस कति नै हुन्छ र 1000-1500 किता त होला।
होइन किता त जति होला, तर के गर्नुभएछ बिएस सरले?
मान्छेलाई टोपी लगाइदिए रे।
ए, टोपी त यहाँ तपाईँहरू कमाउनुहुन्छ र 98 सर तपाईँ कमाउनुहुन्छ, राजकुमार सर हजुर अझै। ओहो।
मैले केमा ए ए ए एकछिन है, एकछिन राजन दाइ, मैले कसलाई केमा टोपी लगाइदिनु पहिला भनिदिनुहोस् त, अनि बल्ल
राजन गुरु,
होइन हजुरहरू पनि त एकदम त्यो लेक्चर दिने सवालमा त ओहो को भन्दा को कम भन्दै ए अनेक तरिकाले उल्टा पुल्टा हुँदा नखाँदाका तर्क त सुन्नु न,
कुरा हुन्छ ल। मैले कसलाई केमा टोपी लगाएँ? तपाईँहरू तल, तपाईँ हाइड्रो, तपाईँहरू तल बसेर हाइड्रो 500 अङ्गुललाई खस्ने भने तपाईँ हो सबैभन्दा ठुलो म्यानुपुलेटर यहाँको यो मार्केटको, तपाईँ हो।
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सुन्नु न, उल्टा पुल्टा कुरा गरेर विज्ञापन गर्ने त तपाईँहरू पनि गर्नुहुन्छ त नि। उहाँ
ए मैले कहिले गरेँ, कहिले उल्टो पुल्टो गरेँ?
तपाईँले होइन र त्यो पोहोर साल एक डेढ वर्ष अगाडि हाइड्रोको के अरे त्यो पछि हुन्छ नि प्लटिङ गरेर जग्गा बेच्छ भन्ने त्यस्ता खालका कुरा निकाल्ने नारा लगाउने, अँ घडेरी बनाएर बेच्छ भन्ने।
प्लटिङ तपाईँले मलाई चिन्नु भएर रहन्छ भने तपाईँले अर्को मलाई भन्नुभयो,
अब आवाज
अर्को कुनै होला।
त्यस्ता त्यस्ता तर्क दिने सरमा तपाईँ हो जस्तो लाग्छ मलाई त यार, राजकुमार सर रहेछ।
होइन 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 राजन दाई, मैले जे गरेँ म त्यसो गरेको छैन मैले।
अच्छा अच्छा, तपाईँ होइन भने चाहिँ ल झुक्किए रहेछु त्यो आवाजमा। त्यतिखेर चाहिँ मैले मान्छे चिन्न अलिक गाह्रो हुन्थ्यो नि त याद गर्न, अचाल पो प्याट्ट प्याट्ट चिन्छु आवाजैबाट परैबाट।
त्यो जग्गा सग्गाको कुरा गर्ने त श्याम सर हुन् किन?
होइन अर्का हुन्, श्याम सर पनि होइन, तिनी त अलिक पहिले हुन्, तिनी अर्कै कुरा गर्ने हुन्। अर्कै विषय अर्कै हुन् म त।
म यो ठुलो ग्रुपमा कुरा गर्ने गर्दिनँ, बेलुका आएर एकछिन कुरा गर्ने, त्यहाँ आएर उल्टो पाल्टो गर्ने कुरै छैन मेरो।
अच्छा अच्छा अच्छा, तपाईँ नहोला, तर जेस 98 सरले त फेरि बाँकी छोड्नुहुन्न नि त।
ए राजन गुरु
म त हजुर।
नमस्कार।
ए, मेरो पहिला है दाइ।
सुन्नु न, मेरो त युएल त कुनसित मर्ज भएर 9 कित्ता भएको, अनि कहिले हुन्छ 10 कित्ता?
अँ अरे त्यो त 10 त हुनपर्ने आजसम्म, मैले अघि पनि सुनेको थिएँ हजुरले सोधेको। अब हुनपर्ने जस्तो लाग्छ, हेर्नुपर्छ। बोनस सोनस केही दिएको थिएन र बिचमा?
होइन 80 81 त्यो त
नदिएको रहेछ भने अब आउला।
होइन, त्यो त पहिल्यै हो क्या, त्यो आइपिओ हो परेको। अनि त्यो मर्ज भएर 9 कित्ता भएको, अनि अघि सोद्धाखेरि त पोहोर पनि दिएको छ, अब हुनुपर्ने हो भन्नुहुन्छ।
अँ के थियो
कुमारी ब्याङ्क
त्यसो
कि
90,000 किता बोकेर त्यो 9 किताको कुरा नगरौँ न हौ बाग्लुङ सर। कुमारी ब्याङ्कको कुरा गर्नुहोस्, 90,000 किता रहेछ तपाईँसँग
90 छका जम्मै मेरो हो।
के बढी छ?
त्यसले दिएको थियो कि नै यसो हेरौँ न।
मसित एक कित्ता छैन, एक कित्ता। त्यसै म त यसो गफ लाउने मात्रै हो।
80 81 भन्छ, 79 80, 10%, 10.2% दिएर रहेछ। 80 81मा पनि 10% दिएको रहेछ। खाता आयो त पुरा हुनुपर्ने, अब नभए अहिलेको पटक पुरा होला। अहिले चाहिँ तपाईँलाई 10 किता चाहिँ ट्याक्क पुरा भएर बस्दा 9 किताबाट खाता आउन ढिला भयो होला नि त।
होइन, मैले मेरो सेयर खोलेर मैले टिपी नै हालिदिएको छु, हेर्नु राजन गुरु।
होला, अब केही दिनपछि पुरा होला।
ओ बागलुङे दाई, ओ बागलुङे दाई,
हजुर हजुर, भन्नु भन्नु।
होइन पोखरा झर्ने हो नि दाई?
पोखरा होइन, आज बिहा थियो, आउनु पाएका नि त। यहाँ फेरि बुवा एक्लै हुनुहुन्छ, छोड्न मिल्दैन कि, 94 वर्षको बुवा हुनुहुन्छ। आज बिहा थियो हाम्रो गाउँ दाजुभाइको, तर म चाहिँ गएन, दाइ जानुभयो, म गएन।
ए
घर हेर्न पऱ्यो होइन, अब जनता जाने भनेर रमाउने भनेर हिँडेर नि भएन, सबै कुरा गाह्रो छ।
नमस्ते हजुर।
ओनर सर कहाँ किन्ने घर, कहाँ किन्ने हो ओनर सर?
घर किन्ने हो कि फाल्ने हो?
खै त्यही भन्नुभएको छ ओनर सर।
त्यो राजन गुरुले त 5-6वटा घर आइसके, त्यो एनआरआइसीले आइसके। अनि त्यो
कहाँ कहाँ पाँचवटा घर हुने हो?
यहाँ भन्ने मात्रै, यहाँ ट्रेड गर्नेको यहाँ 50-100 रुपियाँ त राख्न सक्यो कसैले छैन, कसैसँग छैन यहाँ फाइदा होइन दाइ?
म जस्तो होइन। प्रमोद गुरु कि मैले त एक किता नि कुमारी ब्याङ्क छैन, गफ मात्रै कुमारीको गर्ने कि मैले जस्तै हो र तपाईँ नि।
अब मैले भनिहालेँ नि, फाइनेन्स सेक्टरमा बुल छिर्छ अहिले नै, क्याच the finance मैले भनिहालेँ। अरू कुरा, अरू मैले भनेको कुरा हाम्रो अन्डर सरलाई, अन्डर सर तपाईँको विचारमा कोही तिनवटा सेक्टरको नाम भन्नुहोस् त ल।
नम्बर 1 डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अनि कमर्सियल ब्याङ्क, यति तिनवटा हो बढ्ने
एनपिएफएल पनि फाइनेन्स हो र प्रमोद गुरु? एनपिएफएल
फाइनेन्स अनि
भनेको।
पनि फाइनेन्स हो र?
फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्क। एक नम्बर त डेभलपमेन्ट ब्याङ्कै बढ्छ होला सायद है, त्यसपछि अनि फाइनेन्स होला, अनि त्यसपछि कमर्सियल ब्याङ्क त अब त्यो 2-4 रुपियाँ त सधैँ घटबड भइहाल्छ नि, ठुलो कुरै भयो नि। तर अरू चाहिँ खै हाइड्रोमा जहिले पनि टोपी लाग्यो, टोपी लाउँदै बेच्दै, टोपी लाउँदै बेच्दै।
तपाईँले माथि कसले किन्ने भनेको थियो र तपाईँलाई?
त्यही त, अब तपाईँले त भने हो, मेरो मनले त्यस्तै भने किनिहालेँ मैले, तपाईँलाई आरोप लगाएको छैन नि त।
बुढा।
अनि वन्डर सर, फाइनेन्समा जुन पुँजी परिचालन गर्ने क्षमता ओपन गराइदियो, पुँजी जुन पुँजी लिने गर्ने सीमा हटाइदियो, यसले के प्रभाव पार्ला?
खै केही केही लागेर म चाहिँ फेरि त्यस्तो फाइनेन्सियलको स्टुडेन्ट परिनँ है, म चाहिँ टुरिस्ट चढाउने मान्छे हो। टुरिस्ट कुन चाहिँ टुरिस्टमा बढी बढी डलर तिर्छ र यता मसँग ट्रिप बुक गर्छ भन्ने मात्रै जान्दछु म त।
होइन, मैले सोधो
ए बुढा,
त्यस्तो हो पुँजी
म त यता
क्षमता छ, ए बुढा क्षमता छ भन्दैमा तिम्रो चाहिँ लोन लिने आइदिनु परेन बुढा, त्यसै बढी गराउने।
यो हो। ठिक छ, जे भए फाइनेन्सका सिइओहरूले माग राखेका थिए, फाइनेन्सको एउटा सङ्गठनले माग राखेको त्यो माग पुरा भयो, त्यति हो।
खै त्यो लोन लिने दिने त म त जान्दिनँ। त्यो फाइनेन्समा बिस्तारै बढेको देखिन्छ कि कुनै फाइनेन्सै हत हत बढेको देख्थ्यौँ पोहोर पोहोर, त्यसै हुँदा अनुहार किनेर बसेको डल्लो परेर बसेको छ। अब बढे बेचौँला, नबढे होल्ड गरौँला।
होल्ड होला, राइट।
मैले एनएफएस 1600मा किनेर 1400मा बेचेर धुनधन राम्रो गरेको जस्तो लागिरहेको छ अहिले। म आफैलाई चाहिँ गर्व लाग्छ।
राम्रो त गर्नुभएछ अनि 1400मा बेच्नु भएको छ, अहिले पर्खायो भए 600मा आउने रहेछ नि, नराम्रो हो त नि, धेरै राम्रो गर्नुभएछ।
भनेपछि इन्भेस्टमेन्ट सेक्टरमा NRN bullish, extremely bullish stock देखियो होइन?
बुलिस भएर अझै बढ्ला त्यो, अब त अचम्मै भइसक्यो त।
अब एनआरएन देखिरहेछ, कहाँ पुग्ने हो?
खै त्यो त अब के खेलाडीहरूलाई थाहा होला, हामी त जान्दैन हजुर। त्यता चाहिँ डर लाग्छ मलाई चाहिँ, यो फाइनेन्समा चाहिँ डर लाग्दैन क्या।
हो, फाइनेन्स त लो क्याप, लो, पुरै लोमा आएको छ प्राइसहरू, यसमा त डर छैन नि।
बढेको दिन क्या, बढेको दिन मजासँग बढ्ने क्या।
हामीले 1012
10,000 कि त छैन, 10 रुपियाँ बढ्यो 10,000 आयो, 50 रुपियाँ बढ्यो
हो।
50 रुपियाँ, मजा आउँछ क्या बढाइदिनु त। त्यो अस्ति त्यो पोहोर एक वर्ष कति 11 9 महिना 10 महिना 11 महिना अगाडि होला, मन्जुश्री फाइनल 990 त कम्ती मजा आएर अहिले डल्लो पर्दा पो मजा आएको छैन त, ती दिन आइहाल्छ नि।
एमआइएफआइएल कि कुन अरे गुरु त्यसको नाम फुल फर्म?
मन्जुश्री हो, मन्जुश्री।
होइन क्या, सर्टकट नाम के अरे चार अक्षरको?
त्यो सबै तपाईँलाई कण्ठ छ क्या दिमागमा, 325वटै स्टकको सबै तपाईँलाई सर्ट थाहा छ, तपाईँ नचाट्नुहोस् न।
छैन छैन छैन, पसला मान्छे छैन नि क्यारु त नि। मैले तपाईँहरूकै साथी 10 किता भयो भने त साथी नै हो नि, 9 किता भयो भने साथी नै हो नि। मेरो साथी भनेकै कलगाउस खाउन्।
त्यही भएर त म पनि क्लब हाउसमा यसो बेलुका इभिनिङ वाकमा निस्किने, क्लब हाउस साथीहरूसँग कुरा गर्ने, अनिखेर घाटा खाएको स्टोरी सुनाउने हो भने म त फाइदा खाएको छैन है। झ्याउ लाग्छ होला साथीहरूलाई मेरो कुरा सुन्नु पनि।
मलाई त मनपर्छ,
ओनर सर,
हजुर हजुर।
मलाई मनपर्छ क्या।
अब भोलि तपाईँले के देख्नु भएको छ? भोलि मार्केट ग्रिन हुन्छ कि रेड हुन्छ?
ग्रिन त फर्स्ट आवरमा त 50 अङ्कै दौडेला, त्यसपछि के हुन्छ म भन्दिनँ।
फर्स्ट आवरमा 50 पोइन्ट ग्रिन हुनसक्छ। अनि कतिपय
सक्छ त्यो त उस्तै उस्तै पऱ्यो, 5 मिनटमा होला, त्यसपछिको सेलिङ चाहिँ धान्छ कि धान्दैन भन्ने कुरा हो।
भनेपछि
ब्रोकरले पैसा तिर भनेका घट्छ करे, पर्दैन भनेका बढ्छ।
भोलि धेरैलाई खुल्दुली लागेको छ। मोनिटरी पोलिसी आएको पहिलो दिन, पहिलो पटक भोलि असार कति गते?
अब यहाँ सुन्नुहोस् है,
भोलि 28 गते,
भोलि त 30 गते हो, आज 29 भएपछि होइन, भोलि त 30 गते, आजै होला नि 29 त।
नो 28, भोलि 29 गते। होइन, भोलि 29 होला, 32को महिना, 32को महिना असार हो यो।
आज 28 हो, आज 28 हो, आज 28 हो।
यो असार महिना 32 को महिना छ, अझै 4 दिन कारोबार छ असार महिनाको होइन। त्यो हुनाले आज हामी 28 गते छौँ, भोलि 29, 30, 31, 32, सायद 4 दिन कारोबार हुन्छ। अब
ए 28 गते हो रहेछ हो।
भोलि चाहिँ लोन लिने होइन नि, यही असार सेयर किन्न पाइने।
हजुर, अब भोलि नै एकछिन है क्यापल सर, भोलि नै के हुन्छ भनेर हामी भन्न त सक्दैनौँ, तर अस्तिको जुन ब्याङ्किङको इन्डेक्स बढेको छ, भोलि ब्याङ्कमा करेक्सन नआओस्, तर अलिकति करेक्सन आइदियो भने थोरै डाउन गरेर हुन नि सक्छ। जस्तो अहिले अन्डर सरले भने जस्तो सुरुमा चाहिँ ग्रिन भएर पछि डाउन हुन पनि सक्छ। जस्तो यस्तो यो पोजिटिभ न्युजहरूमा सुरुमा मार्केट 50, 60, 70, 80 अङ्कले चाहिँ ग्रिन हुने, पछि चाहिँ 30, 40 अङ्कले डाउन हुने नि भइरहेछ नि त। तर अहिले त त्यस्तो त
अस्ति कहिले त्यो गभर्नर नियुक्ति भएको भोलिपल्ट कारोबार हो कि अब हटटङ 5 मिनटमा 46 अङ्क बढेर पछि त -20 पनि भयो त।
हो। तर त्यो गभर्नर नियुक्तिको कुरा थियो वन्डर सर, अहिले चाहिँ पोलिसीले हिट हानेको छ, तर फरक छ फेरि
त्यही त अब सधैँ हामीलाई झुक्याउने नै हुन्, सधैँ झुक्याउने नै हुन् हामीलाई होइन।
अहिलेको पोलिसीले हिट हानेको छ।
अब त्यतिखेर चाहिँ हो किन्न पाइँदैन भनेर हाम फालियो, त्यहीँ फसायो, भोलिपल्ट चाहिँ भोलि चाहिँ न पहिला जस्तै हुन्छ भनेर बेचौँला, फेरि त्यही नै फसाउने होला नि। गाह्रो छ सर, गाह्रो छ।
अन्डर सर ठिक छ, अब त्यस्तो हुन नि सक्छ होइन अन्डर सर। त्यो हुनाले हामी सन्तुलित हौँ, हामी सन्तुलित किसिमले कारोबार गरौँ भन्ने कुरा हो मेरो।
भोलिको मेरो चाहिँ क्लियर पिक्चर छ है भोलिलाई चाहिँ।
भन्नुहोस् भन्नुहोस् के छ?
Clear picture, just watch, just watch, don't sell, don't buy, just watch.
Don't, okay okay, मेरो माई पनि त्यो ठिक, don't sell don't by भोलि। तर केही स्टक्सहरू सुरुमा हाई प्राइसमा जान्छ, मैले भनेकोमा केही स्टकहरू मैले राखेको स्टकहरू एक दुईवटा स्टकहरू जान्छ भने हाई प्राइसमा दिइदिने, र केही स्टक्सहरू त अरू स्टकहरू जुन आफूसँग भएका स्टक्सहरू नदिने, डोन्ट नगर्ने र ओन्ली वाच गर्ने। मेरो पनि त्यही नै हो, भोलि मेरो वाचमै रहन्छ टाइम, वाच एकदम नजिकबाट वाच हुन्छ, प्रत्येक स्टकको वाच हुन्छ, प्रत्येक स्टकको खरिद बिक्रीको कारोबारको वाच हुन्छ। बजार जुन मेरो लगानी सेयर डिस्कसमा एउटा इन्टरभ्यू आएको थियो नि एउटा, बजार नजिकबाट
तर यसो पनि छ है, के अरे त्यो सबै फ्लोरै खाली पारेर 1-2 लाख कि त माग्न आयो भने चाहिँ दिनुपर्ने रहेछ है पार्टी, मैले बुझे चाहिँ।
यस्तो छ, कोही व्यक्तिले ठुलोमा अप्राकृतिक किसिमले सेयरलाई चाहिँ अलिकति लान खोज्छ भने त्यस्तोमा त अब दिइदिने हो होइन। अब दुई चारवटा स्टकहरू हामीले देखेका छौँ त्यस्ता स्टक्सहरू, नभए त अब अन्य स्टक्सहरू त अब हामी कहाँ दिन्छौँ र भोलि। अब फाइनेन्सका केही स्टक्सहरू अब वाच पनि गर्नु पर्ला, सरले भने जस्तो, वन्डर सरले भने जस्तो अलिकति करेक्सन त के आउला र अब भोलि या पर्सि थोरै चाहिँ उ गर्नु छ। अब भोलि अब कस्तो छ भने भोलि अब एक थरी ग्रुप तपाईँलाई म भनिदिउँ है त, यो पोलिसी आइसकेपछि दुई थरी ग्रुप लाखान् कि, एक थरी ग्रुप भन्छ पुलिस पुरै बढ्छ भन्छ, यो पोलिसी आउने बित्तिकै पैसा आउने जस्तो मार्केटमा। एक थरी ग्रुप भन्छ होइन कहाँ बढेको छ, आजको भोलि हुँदैन, भोलि बढिहाल्यो पनि 10-20 अङ्क बढ्ने हो, या चाहिँ यही साइड वेजबाट खेल्ने हो भनिसके। यहाँ दुईवटा ग्रुप छ जुन यो बुल र बियर भने जस्तै दुईवटा ग्रुप आइरहेको छ। तपाईँले कतिको एनालाइज गर्नुभएको छ, जुन तपाईँको अहिले यो मिडियादेखि लिएर सबैमा चाहिँ उनीहरूको भोइस सुन्दाखेरि थाहा हुन्छ र केही लगानीकर्ताहरूसँग कुरा गर्दा पनि थाहा हुन्छ। त्यो हुनाले त्यो हिसाबले चाहिँ मैले मूल्याङ्कन गरेको कि यस्तो हुनसक्छ भनेर मेरो आफ्नो तरिकाले जुन देखेँ त्यो कुरा मैले भने यस्तो हुनसक्छ भन्ने विषयमा हो। त्यो हुनाले तपाईँको त्यस्तो अब ठुलो एकैचोटि भत्त माथि जानुभन्दा बिस्तारै खेलेर अगाडि बढोस् भन्ने मेरो चाहना हो। सरले भने जस्तो एकैचोटि माथि जान सक्छ भन्ने कुरा अब यो भोलि प्री ओपनमा हेर्नुपर्ने हुन्छ। प्री ओपनमा कति पोइन्टले चाहिँ त्यहाँ अप भएर कारोबार हुन्छ, पक्का ग्रिनमा त ग्रिनमै कारोबार हुन्छ जस्तो लाग्छ मलाई, 2% अपमा। अब त्यसपछिको नियमित सेसन भन्छ नि, रेगुलर सेसनमा 11 बजेपछिको चाहिँ अब कस्तो हुन्छ त्यो हेर्नुपर्छ। त्यो हेर्दाखेरि तपाईँको सुरुमा चाहिँ ग्रिन सिग्नल पक्का पनि ठुलो पोइन्ट्सको ग्रिन सिग्नल देखाउन सक्छ। अब पछि चाहिँ अब त्यो चाहिँ कन्सटेन्ट रहन सक्छ कि सक्दैन होइन त वन्डर सर, त्यो स्थिर भएर बस्छ कि बस्दैन यति हो कुरा होइन एचएलडिसी सर?
मार्केट बढाउनलाई चाहिँ के गर्नु पर्दो रहेछ भनेदेखि त्यो जस्तो मार्केट खुल्ने बित्तिकै 2-3 मिनट 4-5 मिनटमा माथि माथि खान आउँछन् नि, यसो 10-20 किता फुतफुत दिएर चाहिँ बढाउनु पर्ने रहेछ क्या, खाएर होइन, दिएर, किता दिएर।
अनि भोलिको लागि मेरो रणनीति पनि तपाईँहरूलाई म सुनाउँछु होइन।
अब भन्नु त 1000 98 सर।
तर 98 रणनीति त क्लियरै होला त। एचआइडिसिएल कति अरे 800?
होइन, तपाईँहरू अब मसँग एचआइडिसिएल मात्रै छ भन्ने
ए 1000 प्लसमा रहेछ त।
अब एचआइडिसिएल चाहिँ यस्तो हो,
1000 होइन, 500 प्लस त छिटै पुग्ला है।
तपाईँहरूले कसले सुन्नुभयो होइन, सप्तकोशी 1600 भन्दै गर्दाखेरि तपाईँहरू कसले सुन्नुभएको थियो? सुनेको साथीहरू कोही हुनुहुन्छ भनेदेखि मैले सुनेको थिएँ भन्नुहोस् होइन। एउटा कुरो अब त्यो कुन मूल्यमा भनेको थिएँ भन्ने कुरो नि अब अहिले हल्ला नगरौँ होइन, अहिले बढिसकेपछि भनिहालिस् नि भन्ने कुरा नि आउन सक्छ। एचआइडिसिएल चाहिँ मैले 2 गुणा भएको समयमा आजको दिन नि भनेको छु कि यो 1000 प्लस हुनसक्छ, तर नेप्से चाहिँ यहाँ हुरुहुर भनिरहेछ नि 4500, 5000, 5400 त्यो मूल्यमा जान पर्यो। यदि 4100सम्म मात्र नेप्से केही गरी जान्छ भने यसको यात्रा भनेको 600 नै भयो भने नि आजको दिनमा तपाईँहरूले 1 करोड लगानी गर्नु भने
तर हाम्रो यो के भन्छ 1098 जी पनि त्यो उही गफ चाहिँ मिठो गर्नुहुन्छ। तपाईँ चाहिँ सेयर होल्ड नगर्ने रहेछ कि एचआरएल 1500 घटी बेच्दिनँ, 1500 पुग्छ पुग्छ भनेर मैले पनि किनेको, स्टप लस हानिदिएँ मैले त, तपाईँले पनि हान्नुभएछ।
ट्याक्क किनेर बसिराख्ने हो कि कुरिराख्ने हो, यता र उता गर्दा झन् लस हो।
होइन होइन त्यो
त्योभन्दा बसिरह्यो।
कतिमा लस हान्नुभयो अन्डर सर? एचआरएल कतिमा स्टप लस गर्नुभयो?
हजुर, एचआरएल 1500 पुग्छ, यो त सुन कम्पनी हो भनेर यहाँ हाम्रो यही 98 सरले 4-5 महिना अगाडि कम्ती भन्ने त हो कि के हो, यो त फेरि पाठकको पनि मिठो कुरो गर्ने रहेछ भनेर किनिदिएको त के को हुनु, पर लागेकोले 1100 किनेर अनि 1000मा बेचेको।
कति पुग्दैन? होइन पुग्दैन सर, यस्तो हो।
20-20 रुपियाँ 100-100 रुपियाँ गर्ने होइन नि त, मजाले एउटा रेन्जमा किन्ने बसिराख्ने।
ए ठिक छ ठिक छ, त्यो यस्तो छ, त्यो कम्पनीको विषयमा भनिदिउँ मैले, एचआरएलको विषय भनिदिउँ मैले। तपाईँको सबै हल्ला एचआरएलमा गयो, सबै मान्छेहरू क्लब हाउसको एचआरएल किनेको छ यहाँनिर है।
भन्यौँ भनौँ।
एचआरएल भनेको अहिले भर्खर आएको नयाँ कम्पनी हो, यसले मुभ लिन गाह्रो पर्छ। यो एचआरएलको 1100मा 10-12 लाख किताब फस्या छ ठुलो मान्छे, अब ऊ अब कहिले पनि हात दिन भनेर आएको छ त्यसमा।
होइन हो, हाम्रो 1098 सरलाई चाहिँ उहाँको प्लान भन्न दिनु न हौ। उहाँले भन्दै हुनुहुन्छ भोलिको प्लान, म यहाँ सुनिरहेको छु, उहाँको प्लान भन्न दिनु त।
ए ल ल ल ल ल, यस सर पनि आउनुभयो त, यस सरलाई गुड इभिनिङ है।
ल यहाँ एसजी आउनु भएछ होइन, एसजीले सुन्नु भएको हुनसक्छ मैले भनेको कुरो। मैले अल्ट्रा लो क्याप दिपेन्द्र अग्रवालले भन्नुभन्दा अगाडि के भनेको थिएँ एसजी तपाईँ आफै भनिदिनुहोस् है, म भन्दिनँ।
अब भन्नु त भन्नु,
खोइ एसजीले केही बोल्नु भएन कि सुनिएन आवाज?
होइन, म सुन्दैछु तपाईँको कुरो, भन्नु न, म सुन्दैछु।
होइन होइन, त्यो डेभलपमेन्ट बैङ्कका कुराहरू एकचोटि गरिदिनुहोस् अनि म मेरो कुरा अगाडि बढाउँछु।
होइन, डेभलपमेन्ट ब्याङ्क मलाई सिन्धु र एसएडिबिएल चाहिँ 300 र 400को हाराहारीमा हुँदाखेरि किन्नु भनेर सबलाई लगाएकै हो। अनि त्यस पछाडि कति 200 करोड लिएर आउँदैछु भनेको पनि सुनेको थिएँ।
मैले ल्याउँदैछु भनिनँ नि त, मैले आउँदैछ भनेको थिएँ नि।
तपाईँको ग्रुपले हाल्दैछ 200 करोड भन्नुभएको थियो अब सिन्धु र एसएबिडिएलमा, तर हामीले पत्याइनौँ कि त्यतिखेर।
200 होइन। ल ठिक छ। अब म के भन्छु भने मेरो भोलिको रणनीति, भोलिको दिनमा पहिलो 1 घन्टामा 3 अर्ब प्लसको भोल्युम आउँछ भने मैले एक किता पनि बेच्दिनँ। र अर्को कुरो भनेको सुरुको 5 मिनटभित्रमा 50-60 अङ्क बढाउँछन् भनेदेखि मैले केही किताहरू दिन्छु र ती किताहरू फेरि केही प्लस किता आउँछ, म फेरि भोलिकै दिनमा किन्छु। त्यो चाहिँ मेरो भोलिको रणनीति। हेर्नुहोस्, कुरो यति हो।
ताली ठोकिदिउँ त 98 सर।
ताली र गाली अब तपाईँहरूले अब जे गर्न सक्नुहुन्छ।
ठिक छ ठिक छ, एचआरडी सरको पनि ठिक हो, 1098 सरको सानो कुरा।
अनि प्रमोद सर फाइनेन्सलाई आगो लाउने होइन भोलि कि लागिसक्यो हौ? तपाईँले त झोसे जस्तो लागेको छ मलाई फाइनेन्समा।
फाइनेन्स त बढ्नै पऱ्यो नि, नबढेर त कहाँ हुन्छ। फाइनेन्स बढेन भने त हामी त खाल्टोमा परिहाल्यो नि। नबढाइदिएला नि, वेट गरिन्छ नि, के भयो त।
प्रमोद सरले त फाइनेन्स
अघि सौरभ सरले पनि भन्दै थिए फाइनेन्समा आगो लाग्दैछ भनेर, त खोइ आगो लाग्यो भने दमकल लिएर जाने हो, पानी पऱ्यो भने दाउरा झोसेर बस्छ।
हो है हो। प्रमोद सरले के अरे एचआरएल र एनआरआइसीमा पनि 800-900मा आगो लगाउनु भएको थियो, 1200सम्म त पुर्याउनु भयो, 1250सम्म।
भेटरन सर प्रकाश दाजु आउनुभएछ, नमस्ते दाजु।
नमस्ते नमस्ते। ल भन्नुहोस् न, कुरो के भयो, कहाँ रोक्यो हामी?
Hi Prakash sir, good evening, good evening.
कुरो चाहिँ अब
ल प्रकाश सरले बोल्नु पर्यो, प्रकाश
हजुर,
बोल्नु
कहाँ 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 गाँठो पुग्यो?
हजुरले भन्नु पर्यो। भोलिको मार्केटको तपाईँले के देख्नु भएको छ? के
भोलि राम्रै हुन्छ, बढ्छ बढ्छ।
बढ्ने स्टक चाहिँ कुन हो भनिदिनु पऱ्यो प्रकाश सर।
अब भोलि पनि नबढ्यो भने कहिले बढ्ने हो त भने? अब भोलि पनि नबढे monetary policy, monetary policy, monetary policy भनेर बसाएको छ, कुरेको छ, 3 महिना भइसक्यो त्यो पैसा केदेखि। अनि भोलि पनि अब राम्रो आएछ, फेरि भनेको भनेकै जस्तै आएछ खासै। अब त्योभन्दा अरू के आउनु पर्ने हो? त्यति गर्दा पनि बढेन भने अनि के स्टक मार्केट बढ्छ भनेर बस्ने हो त? कुरो भने त्यो
भोलि चाहिँ प्रकाश सर भोल्युम राम्रो आउँछ जस्तो चाहिँ मलाई लागेको छैन। किन भन्नुहुन्छ भने म्याक्सिमम् मान्छेहरू मोनिटरी पोलिसी हेरेर किन्ने भनेर बसेका थिए। मोनिटरी पोलिसी अनप्लान अगाडि आइदियो, मान्छेले तयारी गर्नै पाएन जस्तो लागेको छ है मलाई चाहिँ।
सही कुरा, सही कुरा यस सर, सही कुरा।
यो पनि सही, यो पनि सही कुरा हो, सही कुरा हो।
किन भन्नु न,
कसैले पत्तै पाएन, पत्तै पाएन हो।
अब मोनिटरी पोलिसीलाई सेयर किनेको थिएँ, साउनको मसान्तमा आउँछ र त्यहाँ बेचौँला भनेर लाएको थिएँ, त्यही बेलामा किने खान्। अब आजै आइदियो मोनिटरी पोलिसी, हिजै आइदियो। अनि अब भोलिको मार्केटमा यिनीहरूले एकदम मलाई गाह्रो भएको छ।
चुप लागेर बस्छ
यसरी भनेको कुरा ठिक हो।
हो, भोलि बेच्दैन हुँदैन, मान्छे सबै किनेर बसेका छन्।
हो हो, त्यो स्योर हो।
मेरो डिपीको घर हेर्नु न, यस्तै घर किन्नु पऱ्यो भन्दैछु क्या, मार्केट बढेर बेपत्ता पैसा कमायो भने अब कमाउन सकेन भने त घर होइन गाउँतिर गोठो गर्नु पर्ला।
मलाई चाहिँ त्यसो लागिरहेछ। तयारी पाएनन्। अब तीमाथि फ्राइडे सटरडे,
यो बैङ्कले के गर्छ भोलि?
अब सटरडे शनिबार भइहाल्यो, पैसाको जमजोगार गर्न पनि भ्याएनन्।
यस सर, यो बैङ्कको जुन सेयर छ नि, बैङ्कको सेयर जुन बिहिबार बढ्यो नि,
बिहिबार बढेकै हो अलिकति इन्फर्मेसन त के अरे मह काट्नेले हात चाटेका चाटे चाटे
त्यो बैङ्किङ सेक्टरको।
अलिअलि त अब अलिअलि चाहिँ लिक भएकै होला, नभए बिहिबार त्यसरी
होइन, भइहाल्छ नि प्रकाश सर, मह काट्नेले हात चाट्दैन र। तपाईँ त्यहाँ काम गर्नुभएको छ, तपाईँ मेरो काका भएपछि तपाईँले मलाई त्यति त भन्नु पर्यो नि हौ।
अलिअलि हो।
तपाईँले मलाई भन्नुहुन्छ, म मेरो 5जना दोस्तीहरूलाई लगाइहाल्छु।
प्रकाश सर क्या
अनि त्यस पछाडि त्यति लिक गरिदिइसकेपछि ओहो यसले भनेको त बढ्ने रहेछ यार भनेर ठ्याक्कै थाहा पाएपछि त्यो 5जनाले अर्को पालिदेखि त भनेको मानिहाल्छन्, टोपी लगाइदिन्छन्।
राइट।
हाम्रो चुस्ले हाम्रो कस्टमरहरू
अनि मलाई अरू त मलाई केही लागेन कि मैले एक दुईजनालाई ऋषि धमला ए खुसी भएर त्यो जुन मौद्रिक नीतिको भने नि त्यो चाहिँ मैले दुई तिनजनालाई सेयर गरेर सुनाए पनि के कस्तो छ मौद्रिक नीति भन्यो कि मैले ल हेर यो भिडियो भनेर देखाइदिएको।
हजुर उफ्रेको। त्यो के त्यो के उफ्रेको त्यो धमला?
खुसी भएको यार, ऋषि धमलाले पनि लगानी गरेको थियो कि त्यो।
मजाले उफ्रेको थियो।
पत्रकारलाई मसला हो पार्टीहरू, पत्रकारले गर्ने त्यही त हो नि। मसला आएपछि अनि मसला त अनि
ओ यार पत्रकार पनि ऊ एउटा हो, अरू अरू खोइ कान्तिपुरहरूले उयो त त्यस्तो उनीहरूले एक्साइटेड भएर निकाल्ने त उसले जति गरेर एक्साइटेड भएर गर्यो, अरूले गरेन नि।
छैन छैन
उसले पनि त त्यसमा मोलजोल त गरिदियो नि, जेसुकै होस् नि मार्केटको लागि उसले राम्रै मोलजोल गरिदियो नि। थालिसक्यो समथिङ is going market भन्ने त त्यति त मान्छेले थाहा हुन्छ।
हो। अनि सेयर धितो कर्जाको विषय नि बोले, सेयर धितो कर्जा 15 करोडबाट 25 करोड पुऱ्याइयो पुरा यसरी।
त्यस्तो गभर्नर त हामीले कहिले पाएको थिएन। पुरै बजेट आउँदा भन्दा जनता खुसी हो। अनि उसले भनेको शब्दहरू हेर्नु कस्तो भनेछ, काया पलट।
हो, बजेट आउँदा पनि जनता खुसी थिएनन्, तर आज मौद्रिक नीति आउँदाखेरि बजारमा हलचल पैदा भएको छ भने यसो आफ्नो यस्तो
त्यो सुन्नेलाई चाहिँ थाहा, जो जसले हेऱ्यो ऊ मान्छेहरू त ऋषि धमलालाई लाइक पनि हानिदियो होला हौ।
होला होला सर।
होइन, त्यस्तो के अरे अब मेन मेन यो सम्पादकहरूले पनि यस्तो कुराहरू पनि आउनुपर्छ क्या होइन। उसले त त्यस्तो ठुलो राम्रो आएको त के त्यस्तो अचम्मै आएको त होइन, but something is better than nothing त आएको हो नि।
छैन छैन, सन्तुलित भनौँ न, सन्तुलित किसिमको आयो, त्यस्तो ऊ छैन।
Something is better than nothing हो नि त होइन?
हो हो, तपाईँको त्यो सबै चाहिँ भने जस्तो हुने, सबै उसलाई हेरेर गर्ने त हुँदैन नि त त्यो त। आज त क्यापिटल दरबारमा हामीसँग सबै सरहरू हुनुहुन्छ, हामीसँग प्रकाश पन्त सर हुनुहुन्छ। अब कसलाई प्रकाश पन्त सर भने मलाई गाह्रो भयो।
के भयो प्रमोदजी?
ठिकै छ, एनिवे अब दुवैजना सरको घर कट्ठा
के भयो प्रमोदजी?
होइन, प्रकाश सर भएपछि अलिकति मान्छेहरू हावा बोल्न चाहिँ डराउँछन् है, जे भए पनि यो मोनिटर प्रिन्सिपल क्लासमा छिरे यत्तिकै हुन्छ।
गरेर छ। ओ
होइन, अब एकछिन एकछिन रमाइलो हँसी मजाक गर्ने त भिन्दै छँदैछ छँदैछ, तर अब अलिअलि त कामको कुरा पनि गर्नु पऱ्यो नि। साथी यसो इन्ट्रेस्टिङ भने यही सम्बन्धी सेयर मार्केटको कुरा गर्दा सबैसँग छ धेरै थोरै सेयर होइन।
अनि प्रकाश सर भोलि ठोक्ने छ कि छैन?
म भोलि किन्छु होला अलिअलि अलिअलि
प्रकाश सर त ठ्याक्कै यस्तो अप्रोच कुरेर बस्नुहुन्छ, ठेलियो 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 भन्नुहुन्छ बेलुकाखेरि।
ठेल्ने। अब त्यो सिनिटी बढ्यो भने ठेल्ने हो, अब सिनिटी बढ्नेवाला छैन अहिले, अरू ठेल्ने कुनै छैन। अब एभरेस्ट बढ्छ त्यो बेच्दिनँ,
प्रकाश सरले ठेलेको नठेलेको तिनमा
अनि तपाईँको
हेर्नु
जानु पर्यो नि।
राधे सिद्धियो?
एभरेस्ट बढ्छ, स्ट्यान्डर्ड चार्टर बढ्छ, त्यो बेच्दिनँ होइन, त्यो बेच्दिनँ।
राधे राधे।
ए राधि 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 त्यो छ, त्यो भोलि नै बढ्दैन, भोलि बढ त्यो राधि छ। अब त्यो पछि फेरि टार्गेट आफ्नो 900 950 छ, त्यो अहिले भोलि नै पुग्दैन, भोलि बेच्ने छैन मसँग, के पनि छैन, किनभने पैसा धेरै छैन, अलिअलि मात्रै छ त्यो बाँकी। अब कुन सस्तो भने सस्तो नि कुनै नि छैन, सबै महँगो भइसक्यो। बरु सस्तो यसो हेरेँ, एभरेस्ट चाहिँ सस्तो लाग्छ आफूलाई
हो हो हो।
हो भने जे हेरे नि। अब यता बढ्यो भने नि अहिले 670 मात्रै छ, त्यो 770 870 हुने ठाउँ पनि छ, नभए नि 20-25% डिभिडेन्ड आउने ठाउँ छ। अनि किन चाहिँ ल्याङल्याङ धेरै अन्ततिर गर्ने भनेर चाहिँ नगरे पनि हो क्या मैले खासमा, किन अन्त धेरै ल्याङल्याङ गर्ने भनेर नगरे हो क्या, अन्त धेरै नछरेको क्या कनिकाखेरि। मसँग छन् त छ, अरू ब्याङ्कहरू नि छ होइन, तर अलिक थोरै छ क्या मसँग। सानीमा पनि छ, एडिबिएल छ, एसबिआई छ, अब तिनीहरू त छ होइन, तर थोरै छ क्या, तिनीहरू बेच्ने बेलै भएको छैन। बढ्दो क्रममा छ भने अलिक पुरा राम्ररी बढ्न दिनुपर्छ क्या, त्यो कलिलैमा निमार्दिनु हुँदैन क्या, र बढ्दो क्रममा राम्ररी बढ्न दिनुपर्छ। जस्तै मैले त्यही गरेर
कलिलैमा अनि के त नउठ्यो भने त अनि त्यसपछि फेरि घाँगा पलाएर के अर्को मुना नयाँ मुनाहरू आउँछन् अरे त सर।
होइन, त्यो वृक्ष अब राम्रो हुनु पर्यो नि त। अब एभरेस्ट जस्तो वृक्ष भयो भने बढ्या बढ्यो गएर बढिरहन्छ बिस्तारै, एकदम सुरिलो हुँदै टक्क जान्छ होइन। अब हाँगामुगा पलाएर यता र उता झरासरा छर्ने अब ती अरू अरू हुन्, अरू अरू पनि अब पहिला यो ब्याङ्किङको कस्तो आउँदो रहेछ मोमेन्टम हेरौँ न, हेरौँ न भोलि के इफेक्ट गर्दो रहेछ।
मोमेन्टम त अनि दाजुहरूले ल्याउनु पऱ्यो नि त, कहाँ तपाईँ त हेर्ने हो त, तपाईँले मोमेन्टम ल्याइदिने हो, त्यसपछि मान्छे पछि लाग्ने हो त।
मैले मोमेन्टम किनेर मुखले मोमेन्टम आउँछ र किनेपछि आउँछ, पैसा चाहिएन किन, थोरै थोरै किनेर भएन, 1000 2000 3000 किता किनेर भएन, 5000 10,000 किता यस्तो किन्न सक्नु पऱ्यो। त्यस्तो कसैले 10,000 राख्यो भने भ्वाक्क खान सक्ने हुनु पऱ्यो, अनिको हुन्छ त, अनिको मोमेन्टमा आउँछ। ल कसैले 10,000 राखेको होस् त्यो अर्डरमा, सेल अर्डरमा एउटा किता 10,000 भ्वाक्क एउटाले खाइदिएछ त त्यो स्ट्रिकमा आइहाल्छ मोमेन्टम।
एभरेस्ट चाहिँ 10,000 किता खानालाई कति पैसा चाहियो प्रकाश सर, हिसाब गर्नु पऱ्यो।
त्यही त भनेको छु त मैले, त्यही त मसँग अब त्यो 10,000 फेरि कुमारी टुमारीको भए त ल खाइदिउँ न त, दसैँ हजार हो, त्यो दसैँ लाख हो अथवा 20 लाख हो भन्ने नि हुन्थ्यो, अब त्यो पनि होइन।
केही भएन भने एचआइडिसिएल अलिकति थपिदिउँला, 300 तलै रह्यो भने त्यो पनि बढ्ला, तलै रह्यो भने त्यही थपिदिउँला 2-3 हजार। मेरो सिधा छ
एचआइडिसिएल कि एचआइडिसिएल पी प्रकाश दाई?
एचआइडिसिएल।
300 तल बस्यो भने त्यो चाहिँ छोड्नु हुँदैन अब।
हो त्यही मैले भने एचआइडिसिएल।
ए प्रकाश सर फेरि आउनुभयो यतै, फेरि यतै आउनुभयो एचआइडिसीतिर।
त्यो फेरि होइन, अस्ति नै किनिसक्नुभयो प्रकाश दाईले, 300को
ए
होइन,
आसपासमा
प्रकाश दाई,
मैले एक फेर थाहा हो होइन, अनि अर्को फेरदेखि चाहिँ अनि किन हो क्या 297 फेरि किन हो 297 92
किनिसक्नु भएको छ।
यस्तो यार
92 292 97 अनि 79मा पनि किनेछु क्या।
अब एचआइडिसिएल चाहिँ भोलिका दिनमा 200 320 माथि के अरे उठेर गइदियो भने किन्ने के त भन्दा पी, किनकि
होइन, ठिक छ।
अब
एचआइडिसिएल बढेपछि पी पनि सँगै बढ्छ, बढ्यो भने एचआइडिसिएल किन्ने जाने चाहिँ हामी एचआई
भनेपछि भोलि घट्ने पक्का भयो यो स्टक।
त्यो त घट्नै
होइन
पर्यो।
होइन, मसँग अलिक थोरै छ त्यो, 8-10 हजार किता मात्रै छ, त्यतिले केही पनि हुँदैन क्या त्यो।
आज नयाँ कुरा देखियो क्लब हाउसमा।
अलिक बढाउन
नयाँ कुरा के हो भन्दाखेरि खाने टाइममा पनि प्रकाश दाईलाई फुर्सद मिलेन आज।
हो कुरो त हो, कुरो हो, साँच्चै हो। खाँदै गफ गर्दै गर्दा मजा आउँछ क्या, त्यो भएर
तर प्रफिट बजारलाई यस्तो कुराहरू कहाँबाट थाहा?
यस्तो कुराहरू त मलाई
खाएको खाएको यहाँ आवाज आइरहेको छ त, म खाँदै कुरा गरिरहेको छु त थाहा भइहाल्छ नि तपाईँहरूले नि खाँदै कुरा गरेर मैले नि थाहा पाउँछु नि। तर खाजा खा हो, खाजा खा हो के खाजा खानु नपाउने भन्ने छ क्या हो?
छैन। अब यस्तो गर्नु पर्यो, यो काभ्रेली सम्धिको डान्समा प्रकाश दाई अनि हाम्रो लक्ष्मी दाई, अशोक दाई, रमिता दाई, परिवर्तन दाईहरू भएर चाहिँ एउटा डान्स हान्नु पर्यो क्या दाई। यो पुरै वर्ल्ड वाइड भाइरल भइसक्यो, तपाईँहरू चाहिँ एउटा डान्स सान्सै छैन यार, भेटघाट गर्नुहुन्छ।
कुन कुन के मेरो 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 डान्स छैन? फेसबुकमा लाइक साइक गर्नु छैन, उहाँ टिकटकमा लाइक गर्नु छैन, मेरो छैन डान्स? कुन काभ्रेलीको डान्स
होइन दाई, तपाईँको डान्सहरू मैले हेरेको छु, देखेको छु। अब दाई त टिकटकतिर लाइभ पनि जान लाग्नुभयो अरे भन्ने कुरा पनि सुन्नमा आएको छ होइन।
होइन? अब म त्यो 1K चाहियो।
तर तपाईँले एउटा कुरा प्रकाश दाई सुन्नुहोस्, दाईको टिकटकमा 1K followers बनाउने कुरा र त्यसपछि चाहिँ एउटा भिडियो हाल्नुपर्छ दाई, एकदमै छिटो भाइरल हुन्छ। प्रकाश दाईले चाहिँ यो काभ्रेली सम्धिको डान्स चाहिँ हान्नुपर्ने भयो टिकटकमा, एउटा फर्स्ट भिडियो नै त्यही, त्यसमा चाहिँ राम्रै भ्युज जान्छ दाइ तपाईँको।
कुन कुन हो त्यो काभ्रेली सम्बन्धीको? मैले हेरेको छैन, मैले हेरेको छैन, कुन चाहिँ हो त्यो? मैले हेरेको कहाँ छ त्यो? पठाउनु त, यही राख्नु त माथि। तपाईँले के भने मैले बुझ्दै बुझिनँ। अब यताको सम्धि सम्धि भने त हाम्रो लक्ष्मीजी र ऊ हो। अब लक्ष्मीजी नि काभ्रेको होइन, उताकै हो, त्यो सिन्धुलीको हो। सम्धि भने त त्यही बुझ्छु म त, अरू केही बुझ्दिनँ। हेर्नुहोस्, ऊ हाम्रो अशोकजी आउनुभएछ। ल अशोकजी, कुरो के छ? ल पहिला प्रमोदजीसँग मेरो कुरै भयो हुन, अहिले कुरा भइरहेको थियो। प्रमोदजी, अब कुरा अब तपाईँले भन्नु नि त के हो प्रमोदजी? अब एनआरआइसीकैबाट सुरु गर्नु छ, अब तपाईँले त त्यहीँबाट सुरु गर्ने होला डेफिनेटली। प्रमोदजी खै के भयो?
मलाई पनि यो
ए प्रमोदजी नै हुनुहुन्न रहेछ,
एनआरआइसी र एफएनपिबिएल भन्ने बित्तिकै प्रमोद सरकै कुरा आउँछ।
गइहाल्नुभयो, कता जानुभयो कता जानुभयो, गइहाल्नुभयो। ल अब तपाईँहरू भन्नुहोस्, म यो खाजा सकिहाल्छु कि खासमा, त्यो भएर चिसो हुन्छ कि पछि फेरि।
भोलि त अब फर्स्ट 5 मिनट 50 अङ्क बढिहाल्छ, त्यसपछि ठेल्छ नि, त्यही हो मैले देखेँ त।
तर भोलि यदि फर्स्ट आवरमा चाहिँ तपाईँको चाहिँ एउटा माथिल्लो अपवर्ड मोमेन्टम आयो भने चाहिँ माइक्रो फाइनेन्स चाहिँ सेलिङ अपर्च्युनिटी देखेको छु मैले होइन।
र अरू चाहिँ स्टक वाइज अब बाई सेल रणनीति त्यताबाट अप्नाउनु होला। तर यदि भोलि चाहिँ सुरुको आवरमै एग्रेसिभ माथितिर चाहिँ बजार लाग्यो भने चाहिँ माइक्रो फाइनेन्स चाहिँ सेलिङ अपर्च्युनिटी लिन्छ बजारले जस्तो चाहिँ मलाई चाहिँ त्यो फिल भइरहेको छ।
किन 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 भन्नु त किन?
हेर्नुहोस् होइन, यो चाहिँ एउटा विशेष सूत्रबाट आएको कुरा हो दाइ। हेर्नुहोस् प्रकाश दाइ होइन, तपाईँलाई अब
अब त्यस्तो छोडिदिनुहोस्। अब के भने माइक्रो फाइनेन्सको पनि त त्यो मेन जुन बोटल नेक थियो, बोटल नेक, मेन बोटल नेक, त्यो चिज त हामी सल्भ गर्छौँ भनेकै छ त। त्यो 15% डिभिडेन्ड क्याप हामी सल्भ गर्छौँ।
सल्भ गर्छौँ भन्यो, तर सल्भ हुन्छ भन्ने मनसायले चाहिँ तपाईँको 2-2.5 महिना अगाडिदेखि चाहिँ माइक्रो फाइनेन्समा चाहिँ अलिकति लगानीकर्ताहरूले किनिरहेको माहौल चाहिँ थियो, त्यो खालको सेन्टिमेन्ट थियो त्यतिखेर दाइ। र अहिले आएर चाहिँ तपाईँको चाहिँ नीतिले रेस्पेक्ट गरिदिएन, नगरिदिएको खण्डमा यदि भोलि माथितिर जान्छ भने चाहिँ अभियसली त्यो सेलिङ अपर्च्युनिटी लिन्छ बजारले, 100% हो दाइ।
होइन, म त मैले यसलाई चाहिँ कस्तो माने भने जसले पहिलादेखि किनेको छ भन्नुभयो नि तपाईँले, जस्तो पहिलादेखि किनेको छ भन्नुभयो नि, उनीहरूले त झन् राख्छ नि। अब माइक्रो फाइनेन्सको डिभिडेन्ड क्याप चाहिँ हट्ने भयो। अब यसको त माइक्रो फाइनेन्स 15भन्दा माथि दिने त धेरै सक्ने त धेरै छन् नि, खालि त्यो सिबिबिएल र एसकेबिबिएल मात्र होइन नि, धेरै माइक्रो फाइनेन्स छन् यो 40-50 दिन सक्ने त।
किनेको थिएँ अहिले नाफा।
अनि त्यो आउने भएपछि किन उनीहरूले बेच्छन् र? बेच्दैन नि। जस्तो मै बेच्दिनँ, मलाई नाफा छ तर म बेच्दिनँ होइन, किन बेच्ने? अब उसको क्यापिटल अब सानो किसानले त त्यो 2500 दिने हो, उसको क्यापिटल जे जे छोड्यो नि भए पनि छोडे पनि अब पोहोर क्याप भएर 15% दिए हो, एक वर्ष त्यो खोले पनि 2500 दिने हो, 25 दियो भने भइहाल्यो, 25 दिने क्यापेसिटी पनि छ, उसको पैसा पनि रहन्छ बाँकी, ठिकै छ। सिबिबिएललाई अलिकति धेरै देला, किन भन्दा त्यसको डिपिएस राम्रो देखाएको थिएँ मैले यो थर्ड क्वार्टरमा, त्यसको डिपिएस चाहिँ राम्रो देखायो। अब फोर्थ क्वार्टरमा के आउँछ फेरि? अब फोर्थ क्वार्टरमा धेरै चाहिँ त्यो रेगुलेटरी रिजर्भमा राख्नु पऱ्यो भने त्यो डिपिएस त घट्न सक्छ नि त फेरि। फोर्थ क्वार्टरमा पनि रेगुलेटरी रिजर्भमा राख्नुपर्छ कति कुरा त। अब त्यो थर्ड क्वार्टरमा त्यो उसको पहिला रेगुलेटरी रिजर्भमा राखेको पैसा फिर्ता आयो हो कि अब उनै आम्दानी नै बढ्या हो, त्यो पनि हेर्नु पर्यो। मसँग त धेरै किता नभएर मैले हेरिनँ खास होइन। किता सेकेन्डरी किता हेऱ्यो भने सिबिबिएल र सानो किसानको सानो किसानकै थोरै छ। मजबुतमा त दुइटै उस्तै हो, दुइटै बराबर हो।
माइक्रो फाइनेन्स हुन्न भने त्यही वर्ष भोलि हेरौँ ल। किता भइदियो है प्रफिट भयो हामीलाई माइक्रो फाइनेन्सको।
होइन त, किता त तपाईँको जुन लेभलमा पनि पाइन्छ, अलिकति धेरै थोरै किता पाइने नपाइने भन्ने कुरा हो। जहाँसम्म तपाईँ हामीलाई पुग्ने किता भनेको चाहिँ जस्तो बजारमा जुन प्राइस रेन्जमा पनि पाइन्छ, तपाईँ हामीलाई पुग्ने किता भनेको त हेर्नुहोस्।
अनि माइक्रो फाइनेन्सले के रिस उठायो त हाम्रो प्रफिट भाइलाई?
माइक्रो फाइनेन्स अघि भनिहालेँ त, यो 15%को क्यापलाई हटाएर चाहिँ तपाईँको चाहिँ 15%को जुन दिन 15%भन्दा माथिको चाहिँ तपाईँको रिजर्भमा छुट्याएर राख्नुपर्ने भन्ने कुरा थियो, त्यो चाहिँ अब हटाउँछ भन्ने कुरा थियो, पुनरावलोकन गरिनेछ भन्ने हिसाबले आइदिएको भएर चाहिँ होइन त। हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ मेरो खातामा किता छ, हामीले किनेका छौँ भनेर जबरजस्ती पोजिटिभ बन्नुभन्दा या त जबरजस्ती नेगेटिभ बन्नुभन्दा पनि एउटा टु वे पर्सपेक्टिभबाट बजारलाई बुझेर चलियो भने चाहिँ त्यताबाट हामीलाई फाइदा हुन्छ। हेर्नुहोस् है, अब ठिक छ, भोलिको बजार खुलिहाल्छ, भोलि नै हेरौँला नि त वन्डर दाइ के छ र होइन।
कुरा
ओके छ त, ओके छ त प्रफिट भाइ।
त्यो कुरा ठिकै हो कपिल ब्रदरले भने, यदि एकदम सच्चा एकदम माइक्रो फाइनेन्सलाई माया गरे भए त ल हटाइएको छ, माइक्रो फाइनेन्समा डिभिडेन्डमा लागेको 15%भन्दा त्यो लागेको क्याप हटाइएको छ भनेर भन्थ्यो। जस्तो 15 करोड क्यापिटलको सीमा त्यो एकल कर्जाको चाहिँ 15 करोडबाट 25 करोड बनाइएको छ भनेर हो, त्यस्तो चाहिँ हुन सक्थ्यो।
25 बनाइयो।
त्यो चाहिँ यसले चाहिँ के गर्यो भने होइन, प्रफिट बजार यसरी बुझ्ने होइन, उनीहरूले चाहिँ के हामीले के बुझ्नुपर्छ भने त्यहाँ राष्ट्र ब्याङ्कमा अझै छलफल पुगिसकेको छैन यसमा, त्यहाँ अझै मत मतान्तर चलिराखेको छ, त्यो सबै त राष्ट्र ब्याङ्कको टिम एकमत भइसकेको छैन। त्यो भएर पुनः अहिले पुनरावलोकन गरेर भनेर राखौँ, अनि पछि चाहिँ अब हामीले एक डेढ हप्तामा त सर्कुलर आइहाल्छ होइन, आइहाल्छ, अब त एक डेढ हप्ता आउँछ हो। त्यो बेलामा चाहिँ अनि अलिक कङ्क्रिटली आउँछ क्या। 15बाट तल झर्ने भने त त्यो इम्पोसिबल इभेन्ट होइन। अब माथि अब पुरै खोल्छ कि क्याटेगोराइज गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो यस्ता यस्ता पेडअप हुनेले यस्तो गर्नुपर्ने, यस्तो यस्तो पेडअप हुनेले तिमीहरू फुक्काफाल र तिम्रो नाफा र आम्दानी रिजर्भ यस्तो छ भने तिमीहरू जेसुकै गर, आफ्नै म्यानेज गर भन्ने खाले नै आउन सक्छ। किन भन्दा हाम्रो गभर्नर अलिकति उनै छन् क्या, रेडिकलै छन्। तिमीहरू गर्न सक्छौ भने गर नि त गर, तिमीहरू आफै गर, हामी माइक्रो म्यानेज गर्दैनौँ तिमीहरूलाई भन्ने खाले छन् क्या गभर्नर। अनि साँच्चै भन्नु भने गभर्नरभन्दा पुराना होला नि सिबिबिएल, एसकेबिबिएल, एसडब्लुबिबिएलहरू भन्ने, यो गभर्नरभन्दा पुराना होला नि निर्धन उत्थानहरू भन्ने। अनि त उनीहरूलाई थाहा छ नि यो कम्पनीहरू भनेको अरू माइक्रोहरू जस्तो होइन, यिनीहरू भनेको इस्टाब्लिस भइसकेका माइक्रोहरू हुन्, अब यिनीहरूको कामको नेचर पनि फरक छ भनेर त्यति त राष्ट्र ब्याङ्कको टिमले सोध्छ क्या। त्यहाँनिर चाहिँ अब गर्नुपर्ने हो पोहोर, किन ब्ल्याङ्केट त्यो 15% सबैलाई 15% भनेर किन भन्यो थाहा भएन। बरु के भन्नुपर्छ भने थोरै पेडअप हुनेलाई तिमीले डिभिडेन्ड त देऊ, तर बोनस सेयर मात्रै दिनुपर्छ, तिमीले क्यास दिन पाउँदैन भन्नुपर्ने क्या, क्यास दिन पाउँदैन भन्नुपर्ने क्या।
प्रकाश सर नमस्कार। पोहोर त्यसो भन्नुको कारण चाहिँ यस्तो हो क्या सर, त्यो माइक्रो फाइनेन्सहरू माथि माथि पुगे तल झरेर किनौँ एकताल फेरि भनेर त्यस्तोको लागि चाहिँ गरेका हुन् कि?
प्रकाश सर नमस्कार।
होइन, त्यसलाई म त्यो मान्दिनँ, म मान्दिनँ त्यस्तो त मान्दिनँ म। होइन, अब त्यहाँ माइक्रो फाइनेन्सको एनपिएलहरू बढ्दै गएको थियो, साँच्चै नै हाम्रो सानो सानो गाउँतिरको उसमा चाहिँ प्रब्लम हुन्छ कि माइक्रो फाइनेन्स आफैलाई नै प्रब्लम हुन्छ क्या, त्यसले अरूलाई भन्दा माइक्रो फाइनेन्स आफैलाई प्रब्लम हुन्छ। अब जस्तो अब कर्णाली ब्याङ्कलाई प्रब्लम भएन, कर्णाली ब्याङ्क त्यसलाई प्रब्लम भएन, हो त्यस्तो प्रब्लमहरू माइक्रो फाइनेन्समा पनि देखिन सुरु गरेको छ कि देखिन्छ कि भन्ने एज अ प्रिकौसनरी मेजर गरे हो पोहोर चाहिँ। अब त्यो पोहोर एउटा सर्कुलरले गरेको कुरो अब अहिले अर्को सर्कुलरले गइहाल्छ, सकिहाल्यो क्या। त्यसमा त्यो कुनै ऐन होइन, नियम होइन, कुनै राष्ट्र ब्याङ्क ऐनमा लेखेको कुरो होइन, र त्यहाँको डाइरेक्टरको सेक्सन महाशाखा प्रमुखको हो, त्यो महाशाखा प्रमुखले एउटा पठाइदियो भने हुन्छ। त्यो एउटा गभर्नर नि गभर्नरको सही पनि चाहिँदैन, महाशाखा प्रमुखको भयो भने पुग्छ। त्यो मैले जानेको कुरो यति हो के अरे होइन। तैँले गभर्नरलाई नसोधी त गर्दैनन् त्यो, गभर्नर र महाशाखा प्रमुख भएर ल यो गर्दैन यो गरौँ हामीले यो गरौँ भनेर अब एक फेर मिटिङमै हुन्छ नि, अफिसकै रेगुलर मिटिङमै कुरो ल्याउँछन् नि त्यो त। सन्डे सन्डे बिहान कुनै दिन त त्यहाँ ठुलो सिनियर लेभलको स्टाफको मिटिङ होला नि त, गभर्नरको अफिसमा गभर्नरको रुममा मिटिङ होला नि त, चिया खाने बेला मिटिङ गर्नु परेन हाकिमकोमा, त्यहाँ ठुल्ठुला सबै आएर मिटिङ गर्नु परेन हो। त्यस्तो त्यस्तोमा अब कुरै निस्काल्छ, ल यस्तो अब यो गरौँ यसो गरौँ भनेर त्यसै गर्छ।
होइन, खाली पानामा जे लेख्न पनि सकियो है।
त्यसमा धेरै
खाली पानामा जे लेख्न पनि सकियो है।
अब त्यो चाहिँ अब राम्रै लेख्ला नि त, नराम्रो के लेख्ला नि त। अब तपाईँहरू अब यस्तो सोचाइ चाहिँ 15% नै बोटल नेक त्यसले नै समस्या गरिराखेको छ माइक्रो फाइनेन्सको। त्यहाँ ठुल्ठुलो माइक्रो राम्रो डिभिडेन्ड दिने क्यापासिटी भएका माइक्रोलाई के, जसको छैन उनीहरूलाई खासै फरक परेको छैन, जसको 15% 12% अब दिने क्यापासिटी छ उनीहरूलाई खासै फरक पर्दैन। तर यहाँ त त्यो थोरै हुने भन्दा धेरै दिन सक्ने क्यापासिटी भएका धेरै माइक्रो छन्। तपाईँहरूले रिपोर्ट सिपोर्ट कन्ठै पारेर बस्नुहुन्छ, भन्नुहोस् त्यो 25-30 भन्दा माथि हुने कतिवटा होला डिपिएस भन्नु त?
एक नम्बर त छिमेकै होला नि।
एक नम्बर त छिमेकै होला नि।
छिमेक एक नम्बर त छिमेक, त्यसमा त कुनै दुई मात्रै छैन।
खाली दिमाग र खाली पाना जस्तै हुन्छ, जे भरे पनि भयो होइन।
खाली दिमाग र
खाली दिमाग र खाली पाना भनेको आफ्नो आफ्नो दिमागले जता जता सोध्छ त्यो क्वान्टिटीको लागि त्यस्तैतिर मान्छे लाग्ने हो। तर त्यसको औचित्य चाहिँ त्यसबाट डुबेर हेर्दाखेरि त्यसले चाहिँ वर्तमान र भविष्यको लागि कति सोच्छ कि सोच्दैन भन्ने हामीले व्यक्तिगत व्यक्तिको लागि मात्रै त्यो एउटा नीति आएको हुँदैन होला। एउटा व्यक्ति, एउटा संस्था र एउटा समूहलाई आएको हुँदैन। त्यो सम्पूर्ण सम्पूर्ण संस्था र सम्पूर्ण
समग्र माइक्रो फाइनेन्स सेक्टरलाई नै आएको भन्नु न, समग्र माइक्रो फाइनेन्स सेक्टरलाई।
समग्रमा त्यसले चाहिँ औचित्य राख्नुपर्छ त्यो।
माइक्रो फाइनेन्सको उद्देश्य स्थापना हुनुको उद्देश्य प्राप्ति हुनु जुन छ त्यसको लागि राम्रो होस् भनेर आउने हो क्या। त्यो एउटा कुनै व्यक्तिलाई सिबिबिएललाई
होइन, त्यो आउने त्यो कुरा हो। अहिले त हामीले त के गरेका छौँ भन्दाखेरि खाली पानामा एउटा टपिक लिएर त्यो टपिकको बारेमा कुरा गर्दैछौँ नि त। त्यो खाना त्यसको पछाडिको विषयवस्तु केही छैन, हामी शीर्षकमा मात्रै लाएर त्यसको उद्देश्य, औचित्य पुष्टि गर्दैछौँ। अनि त्यो खाली पानामा शीर्षक पछाडिको त्यसको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको मर्म, त्यसले देखाउन थालेको भविष्यको कन्डिसन त्यो हामीले हेरेको छैनौँ कि हामीले शीर्षक मात्रै हेरेर त्यसको बखान गर्नु हुँदैन है।
होइन, एक वर्ष भइसक्यो नि हामीले माइक्रो फाइनेन्सको हामीले पोहोर सुरु गरे होइन, यो क्याप 2 वर्ष भयो के अरे, यो क्याप सुरु गरे त्यो कति 2 वर्ष भयो कि 1 वर्ष भयो? माधवजी कति वर्ष भयो यो कसैलाई थाहा छ? 2 वर्ष भयो कि 1 वर्ष भयो?
2 वर्ष भयो प्रकाश सर, 2 वर्ष भयो।
यो वर्ष त मैले नेपाल
2 वर्षमा एकचोटि पहिला 20%मा ल्याएको थियो, अनि 20बाट फेरि झारेर 15% गरे हो प्रकाश सर। अहिले चाहिँ अब यो के गरेको छ भने पुनरावलोकन गर्ने भनेको छ। पुनरावलोकन गर्ने भनेको 15लाई फेरि पहिलाकै 20मा राख्न पनि सक्छ, 20 गर्न पनि सक्छ, 15लाई अझ हेरौँ त भनेर 10 पनि गर्न सक्छ। मेरो बुझाइ यो पुनरावलोकन भनेको बढ्छै भन्दा हामीले मान्यता राख्नु हुँदैन, घट्न पनि सक्छ भनेर हामीले मान्यता राख्नुपर्छ। सेयर किन्दाखेरि हामीले जसरी बढ्छ भनेर किन्नु हुँदैन, घट्न पनि सक्छ, घट्यो भने म यसो गर्छु भनेर त्यो राख्न सकिन्छ। किनभने त्यहाँ कजै राखेको छ पुनरावलोकन भन्ने शब्द नै बढाउने मात्रै हुँदैन, त्यहाँ घटाउन पनि मिल्छ, घटाउन पनि सक्छ। त्यस कारण बढायो भनेदेखि मलाई जहाँसम्म लाग्छ माइक्रोको क्याप खोलेर 15लाई 20 गराउन सक्छ, घटायो भनेदेखि 15लाई 10 गराउन सक्छ। एउटा कुरा त्यो। र अर्को कुरा अहिले यहाँ माइक्रो फाइनेन्स त्यो चाहिँ तपाईँको ग्रामीण लघुवित्त संस्थाको साधारण सभा भएको छ, त्यो पनि सीमित सदस्यहरूलाई मात्रै आफ्नो आफ्नो मान्छेलाई मात्रै त्यो जानकारी दिएर सभा गरेको थियो। त्यो सभा गरिसकेपछि चाहिँ त्यहाँ कर्मचारी र त्यहाँ चाहिँ सेयर सदस्यहरूको भनाभनको बिच हामीलाई चाहिँ मर्जर गर्नु हुँदैन, मर्जर चाहिँ नलाउँ, हामीलाई मर्जरको आवश्यकता छैन, किन यो मर्जर गर्ने, हामी आफै नै सक्षम छौँ, अरूलाई किन ल्याउने, भाँड भैलो हुन्छ भन्दा भन्दै पनि त्यहाँ आज चाहिँ मर्जरको प्रस्ताव पारित भएको छ। अब यसलाई कसरी हेर्नुहुन्छ प्रकाश सर?
अनि यो त के हो भन्दाखेरि दसैँको टिका हो, दसैँको टिका हो यो।
अब जिबी होइन सुन्नु होइन जिबी अब यो चाहिँ अब आफआफैमा आफ्नो मान्छे
दसैँको टिका लाउँदै गर्दाखेरि दसैँको टिकामा जे हुन्छ त्यही हो।
एउटा कुरा म भन्छु, आफ्नो मान्छेलाई मात्र बोलाएर भन्ने हुँदैन, त्यो पब्लिक सूचना गर्नुपर्छ। एजिएम गर्ने बेलामा अब सूचना कतिले पढ्यो, कति पढेर नि गएनन्, अब जो जो गए अब त्यहाँ गणपूरक सङ्ख्या पुग्यो कि पुगेन, सबभन्दा इम्पोर्टेन्ट त्यो कुरा भयो। गणपूरक सङ्ख्या चाहिँ भयो कि भएन, त्यहाँ पब्लिकली नोटिस आएको छ विचार गर्न आफ्नो मान्छे बोलायो भन्ने चाहिँ मान्दैन माधवजी म होइन। अनि अब जहाँ यो हो, अब यसमा चाहिँ त्यहाँ उसले भन्ने हुन सक्छन् त्यहाँका सेयर होल्डरले अथवा कर्मचारीहरूले, जसले त्यहाँका जसले पनि त्यहाँका वक्ताहरूले यो चाहिँ हामी मान्दैनौँ, यो अब हामी आफै सक्षम छौँ, किन भन्दा अब हामी पहिलाको जिबिएलबिएस होइन, ग्रामीण विकास होइन, अब हामी एकत्रित भएको, अब हाम्रै स्ट्रेन्थ भइसकेको छ भनेर भन्न सक्ने चाहिँ हुन सक्ने ठाउँ छ। अब त्यो नमान्दा नमान्दै नि अब फेरि त कुरो त बहुमतकै कुरो होला, नभए त पास त हुँदैन। कोही त्यहाँ साधारण त्यहाँ सभाका सदस्यहरूले मान्दैन भनेर टेबल ठोकेको त पासै हुन्थेन नि, यो पास भनेर सबैले ताली ठोकेकै होला नि क्यारे, होइन माधव? तपाईँ जानुभएको थियो त्यो उसमा?
होइन प्रकाश सर, त्यस्तै गर्ने हो भने त अहिले एकछिन है सर, म मेरो कुरा कम्प्लिट गरिदिनुहोस् एकछिन सर।
होइन प्रकाश सर, त्यस्तै गर्ने हो भने त अहिले।
जस्तो अहिलेकै हाम्रो देशकै कुरा गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेस र एमालेको बहुमत छ, त्यहाँ राप्रपाले रासपाले अर्थात् माओवादीले त्यहाँ सदन अवरुद्ध गर्दैमा त्यो चाहिँ किन स्थगित गर्नु पर्थ्यो, किन चाहिँ त्यो सहमति गरौँ भन्नु पर्थ्यो, उनीहरूले त ड्याङका ड्याङ पास गराउन सक्थे। त्यस्तै स्थिति भएको छ प्रकाश सर। अहिले पुलिस राखेर चाहिँ त्यहाँ पास गराएको छ, कसैको कुरा सुन्नै दिएको छैन।
होइन हो। अब यस्तो यो त्यो चाहिँ के भयो भने अब जिबिएलबिएस भनेको अब हाम्रो पहिलाको एउटाको रुग्ण अवस्था गुज्रेर आएको माइक्रो फाइनेन्स हो। हेर्नुहोस् है नि, हाम्रो ग्रामीण विकास लघुवित्त संस्था भनेको यो 5वटाबाट एउटा मर्ज भएर सबै सरकारीकै थियो क्या। पहिला एक फेर कन्सेप्ट के थियो भने स्थापना हुने बेलातिर नि म थिएँ, तर मलाई यति ज्ञान थिएन। यो चाहिँ ल हामीले पोभर्टी एलिभिएसनको लागि, गरिबी निवारणको लागि चाहिँ हामीले चाहिँ यो गाउँमै जानुपर्छ, गाउँमै जानुपर्छ भनेर सरकारी स्तरबाट खोलिएका हुन् क्या यिनीहरू, सरकारकै इनिसिएटिभमा खोलिएका भनौँ न, खोलेका। अब त सरकारी भएपछि त उयो हाम्रो ट्रली बस भइगयो, फेरि सबै हाम्रो सरकारी संस्था त ट्रली बस भइहाल्छन् छिट्टै नै, सबै सरकारी संस्था ट्रली बस भइहाल्छन्। अब ट्रली बस बनाइदिए, बनाउँदा बनाउँदै नै अब धन्न ट्रली बस्दाखेरि अफिसै बेचेर खाएनन्। ट्रली बस बनाएपछि नि ल कहाँ छ हाम्रो ग्यारेज, कहाँ छ, के सबै छ, सबै खोजखाज गरेर सबै मिलाएर ल होइन हामी एकजुट बनेर जाऊँ भनेर चाहिँ रिइस्टाब्लिस गरे हो। यो रिइस्टाब्लिस गरेको पोहोरदेखि नै झगडा परे हो त्यहाँ। नभए रिपोर्ट खासै नराम्रो त छैन क्या यसको, राम्रै छ रिपोर्ट अहिले राम्रै, अहिले यो पटकको चाहिँ राम्रै छ। तर त्यहाँ के भने अब त्यो डिभिडेन्ड दिन सक्ने नि ठाउँ हो, त्यसमा नि पक्कै त्यहाँ ठाकठुक पर्या होला, डिभिडेन्डमा पनि ठाकठुक पर्या होला। अनि मेन त अब त्यहाँ कराउने भने त यो अरू लगानीकर्ता गएर कराउने हो, तिमीहरूले डिभिडेन्ड दिए फेरि 2-3 वर्ष भयो अहिलेसम्म पाएको छैनन्, डिभिडेन्ड नै पाएको छैनन्, अब कराइहाल्छन् नि लगानीकर्ताहरू त ठोक टेबल ठोकाठोक अब अन्डा हाना हान त के कति ठाउँमा गरेको छ त हामीले देखेकै छौँ त, कति ठाउँमा सरी अन्डा हाना हान गरेर देखाएको छैनौँ हामीले। एजिएम भारी कार्यक्रममा बलजफ्ती गर्ने भन्ने त त्यो त पुलिस त जहाँ पनि आउँछ, आउनु नि पर्छ, पुलिस आउने नै कुरा भयो। पुलिस राखेर किन गरिस् भनेपछि अब कि चाहिँ स्थगित गरेर ल यो भएन क्यान्सल गरेर एनएचपिसी जस्तो क्यान्सल गरेर हिँड्नुपर्छ कि चाहिँ एनएचपिसी त ल यो एजिएम नै क्यान्सल भयो, अर्को पछि अर्को त कतिपटक गरेछ, कतिपटक गरेछ त्यस्तो त्यस्तो के हालखुल हाल्नु हल्ला हुल्ला भयो ल यो एजिएम अहिले भएन क्यान्सल भयो ल अर्को पटक गरौँ ल, हामी नोटिस पठाउँछौँ तपाईँहरूलाई, सार्वजनिक मिडियामा नोटिस दिन्छौँ भन्छन् क्या। अब यस्तो हुन्छ हेर्नु माधवजी। अब जिबिएलएसको त्यही अब त्यो कर्मचारी यो मर्जर एउटा त त्यो त मलाई पनि त्यति चित्त बुझेको थिएन, कुन सा मर्ज हुनेवाला थियो त्यो, कुन सा थियो मर्ज हुनेवाला, अस्ति देखाएको थिएँ मैले बिर्सेँ, कुन चाहिँ थियो माधवजी? कुनै एउटा देखाएको थिएँ मैले यसो मर्ज हुनेवाला भनेर देखाएको थिएँ। अनि यो सरकारी र त्यो के आधारमा मर्ज हुन ला होला, जस्तो कृषि विकास ब्याङ्क र सिटिजन ब्याङ्क मर्जर भयो भने के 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 हिसाबले हुने होला, त्यस्तो त्यस्तो मैले त्यही बेला सोचेको थिएँ कि मैले त्यस्तै सोचेको थिएँ।
प्रकाश पन्त दाइले त डेन्जर नाच्नु हुँदो रहेछ त।
लाइक गर्नुहोस् न, अब लाइक गर्नुहोस् न, त्यहाँ गएर लाइक गर्नुहोस्, लभहरू गर्नुहोस्, लभहरू गर्नुहोस्, लाइभ लाइक लाइक गर्नुहोस् न, लभ गर्नुहोस् न।
तपाईँले डान्स सिक्नु भएको हो कि हिरो फिल्म खेल्न लाग्नु भएको हो कि?
अब कस्तो
माथि हेर्नु न, ओरिजिनल प्रकाश पन्तले त फिल्मकै राखेको छ त, हेर्नु त माथि फोटो डिपी परिन्दा होइन क्या, ओरिजिनल प्रकाश पन्त माथि छ नि डिपी, हेर्नु त हिरोको।
लाइक यहाँ
तर इङ्ग्लिस गीतमा नाच्नुपर्ने हो क्या दाइ तपाईँले, नेपाली गीत हो।
प्रकाश यसमा हो। ओहो ल म हेर्न गएँ त, म हेर्न गएँ प्रकाश दाई।
कुरा कुरा कुरो यहाँ यो कुरा के भयो नि, अब फेसबुक ए टिकटक लाइभमा आउनु छ क्या, 1K चाहिँदो रहेछ क्या त्यसलाई, 1K।
मैले प्रकाश दाई
अनि त्यसपछि म नि दिपेन्द्रजी जस्तै,
ल ल माथि पिन गरिदिनु, फलो गरौँ त सबैले प्रकाश दाईको लाइक कमेन्ट सबै बढाइदिनु त फलोवर 1K।
अनि दिपेन्द्रजी जस्तै अनि मजाले ल ए तपाईँलाई चाहिँ यो बढ्नु पर्ने, तपाईँलाई चाहिँ एभरेस्ट अब के के गर्ने भनेर त्यो लाइभमै म उसमै आइदिन्छु नि, मलाई के त्यो लाइभमै त्यहाँ बसिदिन्छु होइन, त्यो त पाइन्छ नि होइन।
पैसा नि आउँछ दाइ लाइभमा बस्यो भने त, कफी खानुपर्छ दाइ।
मेरो टिकटक अब त्यो पैसा सैसा चाहिएन, पैसा सैसा चाहिएन अहिलेलाई। अब लाइभमा बसेर पहिला त्यसको कति बढ्छ के, मलाई यो फेसबुकमा
उहाँ दिपेन्द्र दाइले केटी जिस्काएर कति पैसा कमाइसके,
क्यारिन दाई भन्नुहोस्।
फुल हान्नुहोस् भन्दै
आउनु पर्यो नि त, त्यहाँ केटीहरू आउनु पर्यो नि त।
आउँछन् आउँछन् दाइ, जिस्काउने हो।
म छानी छानी कुन एजको चाहियो दाइ, छानी छानी ल्याइदिन्छु दाइ म।
आउँछ।
होइन कारण होइन, कुरा गर्ने नेप्सेको कुरा गर्न सक्ने चाहियो नि, के एज र सेज कुरा नेप्सेको बारेमा कुरा बुझ्ने कुरा गर्न सक्ने चाहियो नि।
कहाँ सुरुमा त गरिब बन्ने, पहिला पैसा चाहियो मलाई भन्थे उसले। म अग्रवालको हेरौँ न कस्तो एक्टिङ गर्न जानेछन्।
मैले अहिलेसम्म कहिले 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 त एक दुई अलिअलि चाहिँ हेर्छु, कहिले कहिले मेरोमा आउँदैन आउँदैन। अनि हिजोदेखि चाहिँ नोटिफिकेसन आउनु थालेछ मलाई, मैले रिएक्टिभेट गरेर हिजोदेखि हो नोटिफिकेसन आउनु थालेछ मलाई।
स्वर्गोत्तरमा एक सर्किट लगाइदिनु दाइ, त्यसपछि साथीहरू
अस्ति हो
लाइभमा सर्किट लगाइदिनु
हुरुको तपाईँको मात्र लाइभमा आउँछ।
पर्छ दाइ।
त्यो त दिपेन्द्रजी यस्तो म सक्दिनँ, म सक्दिनँ, त्यो म सक्दिनँ राजाहरू, म सक्दिनँ।
लाइभमा बोलेरै लगाइदिनुपर्छ एकछिन भए त्यो।
त्यो मुखले त्यहाँ भनेर यता नि लाउनु पर्छ नि त, त्यहाँ त भनौँला तर यता लाग्नु परेन सर्किट।
तपाईँले भनेपछि मानिहाल्छ नि यहाँ फेकेहरूले।
अनि त्यहाँ उनीहरूले फेकेहरूले नि भन्छ नि त टेको लगाइदिनु नि 50,000 किताबको टेको लगाइ यतिमा राख्नु 800 दाइ 8,000 राख्नु सक्नु परेन हुन्छ भन्ने त्यहाँ
दाइलाई सबै थाहा रहेछ त प्रकाश दाइलाई त्यहाँ फेकेहरूले के के भन्छन् भन्ने कुरो।
होइन। अस्ति नै एक दिन सुनेको थिएँ कि, अनि दाइ यो टेको लगाइदिनु न, त्यो केमा थियो नै यो टेको लगाउने, एसआइएफसीमा हो कि पिएफएलमा हो क्या मैले सुनेको दाइ त्यो यसमा 1 लाख किताबको टेको राखिदिनु न भनेर भनेको थियो एउटा कुनले। अनि त ल ल ल मैले राखिदिएँ ल, जे जे गर्नु त्यो गर्नुहोस् भनेर त्यस्तो म गर्नु
राखिदियो त दाइ, अनि के को राखिदियो त महाराजले?
तर जे होस् प्रकाश दाईको चाहिँ हिजोको एउटा बाहिरतिर घुम्न जानुभएछ प्रकाश दाई होइन, अनि चिया खाने क्रममा चाहिँ बसेर एउटा सानो भिडियो बनाउनु भएछ। अनि मलाई त्यहाँ चाहिँ एउटा केमा चाहिँ हाँसो लाग्यो भन्दाखेरि तपाईँको चाहिँ लास्टमा उता पनि छोड्नु भएन जो प्रकाश दाईले I stop here भन्न चाहिँ हेर्नुहोस्।
हो। अब आइसक्यो भनेपछि त मान्छेलाई थाहा हुनु पर्यो नि त कि अब यसले अरू बोल्छ कि अब यसले अरू
पर्यो पर्यो दाई, I stop here भन्दाखेरि चाहिँ मान्छेको दिमागमा प्रकाश पन्त छाउनु पर्यो क्या प्रकाश दाई, त्यसरी माल बनाउनु पर्छ क्या तपाईँले अब।
होइन। आइसक्यो हेर्न भने त सुनिरहन्छ, अर्को भन्यो भने यत्तिकै उसले एब्स्ट्र्याक्ट के हो भने खबरै नदी बन्द गर्नु त भएन नि त। अब त्यो भनिसकेपछि अब I stop here भनेपछि अब यसले अरू भन्दैन भन्ने हुन्छ नि त लिसनरलाई।
अनि त्यतातिरको दैनिकी जनजीवन कस्तो चलिरहेको रहेछ त त्यतातिरका तपाईँको बासिन्दाहरूको प्रकाश दाई, तपाईँले त्यसलाई चाहिँ अलिकति गहन अध्ययन गर्ने हिसाबले त्यतातिर
हो त्यही किन मैले त्यहाँ डिस्क्राइब गर्न खोजेको थिएँ, लामो हुन्छ भने नगरे हो क्या खासमा। हेर्नुहोस् लामो हुन्छ भने नगरे। त्यहाँको चाहिँ कस्तो रहेछ भने त्यहाँ त तामाकोसीको अप्पर टप्परको चाहिँ पावर जेन डिस्ट्रिब्युसन हब बन्दै रहेछ त्यसको तलपट्टि। अनि त्यो जग्गाको कति पर्छ भनेर सबै सोधियो। अहिले त हेर्नुहोस् सर यस्तो भइसकेको छ, नभए यो जग्गा त यो डाँडै हो, यो हेर्नुहोस् यो डाँडै हो त, हामी त डाँडाको माथि छौँ, त्यो फेदमा हेर्नुहोस् त्यो सबै यस्तै उ त हो। त्यसमा अब अहिले अब त्यहाँ आनाको कति 8-9 लाख कति भनेर भन्थ्यो, त्यहाँ गएर त्यस्तो ठाउँ आनाको 8-9 लाख रे। अनि के गर्नु त त्यो आनाको 8-9 लाखले, ए हेर्नुहोस् सर यहाँ त पुरा सबै अब टुरिस्ट उ भइसकेको छ, सबै त्यहाँ एउटा होटल रहेछ यस्तो राम्रो के के भन्न थाल्यो भयो। अनि अब यहाँ त धान त हुने ठाउँ त देखाएको छैन त मैले त। अनि भात के खान्छ त, भात त हामी चामल त हामी किनेर ल्याएर खाने हो, अनि गाउँमा बसेर पनि चामल किनेर खाने हो त, त्यो त खेती गरेर खानु पऱ्यो नि, चामल नभए अर्को खानु पऱ्यो। अब फापर जो जे हुन्छ जे पाक्छ मकै जे हुन्छ त्यो खानु पऱ्यो। अन्नलाई चामलै खानुपर्छ भन्ने छैन, चामल खायो भने हुन्छ, गहुँ त झन् डाँडामा हुने कुरो भएन। ए मकै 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 हुन्छ, मकै हुन्छ डाँडामा भने मकै हुन्थ्यो, कोदोहरू मकै के खायो भने हुन्छ होइन। अनि तपाईँहरू किन चाहिँ चामलै भातैमा त्यो उ गर्नुहुन्छ त, अरू यहाँ जे हुन्छ त्यही खानु नि त, किन किनेर खानुहुन्छ त भनेर त्यहाँ यसो हानियो गफ। हेर्नुहोस् गफ त त्यहाँ गएर नि हान्नु पऱ्यो नि हेर्नुहोस्।
दाइ कन्टिन्यू गर्नु दाइ।
अनि त्यहाँ गफ हानियो होइन। अनि हो हो सर अब अनि त्यो ल साहब उ गर। अनि मैले तिमीहरूलाई त अब यी हेर, मैले तिमीहरूको यो फेमस गरिदिएको छु, मैले अब फेसबुकमा हाल उसमा टिकटकमा हालिदिन्छु, सबले लाइक गर्छ तिमीहरूलाई भने तिमीहरूले त्यहाँ त्यो के सब गर्ने केटालाई अरे हो सर ल हामी हेर्नुहोस् यस्तो यस्तो छ यहाँ, यता हेर्नुहोस् यस्तो देखिन्छ, यता हेर्नुहोस् यस्तो पुरा हिमालयन रेन्ज देखिन्छ भनेर उसले फेरि आफ्नै व्याख्या गर्न थाल्यो त्यहाँ। अहिले बादल लाएर हो नभए यहाँ त पुरा त्यो एमाएङ्ग्रीको रेन्ज पुरै देखिन्छ भन्न थाल्यो। यता हेर्नुहोस् त्यो नगरकोट डाँडा हो सर, भनेर त्यसले भन्न थाल्यो। अनि त्यसपछि एकछिन त्यो अरे अब लामो बनाउन नि नमिल्ने, लामो बनायो भने लाइक धेरै आउँदैन अरे क्या।
सर
त्यहाँ मेरो साथीभाइहरूले भने के लामो नबनाउनुहोस्, छोटकरी बनाउनुहोस् अनि लाइक आउँछ भनेको थिएँ।
सुन्नु न, सुन्नु सर, यस्तो लाग्यो झम्म त्यो केटाले चाहिँ फेसबुकमा हालिदिन्छु, लाइकहरू आउँछ यहाँमा भन्दाखेरि सर तपाईँको भन्दा धेरै फलोवर हाम्रै छन् भनिदिन्छ त।
होइन, मैले त टिकटक त पहिला खोलेँ नि, टिकटकमा पोस्टै गर्थेन नि त।
म प्रकाश दाई टिकटक, प्रकाश दाई म टिकटक आउँछु है दाइ, तपाईँलाई टिकटक बनाउन आउँछु अरू।
कहिलेको झुक्किएर एक फेर कुन बेलामा त्यो छोरी भयो होला, त्यो पहिलेको पोस्ट भयो, पोस्टै गर्दिनँ त। मेरो टिकटकमा भन्दा यता फलोवर धेरै छ, दिपेन्द्रजी जति मैले जानेकै छु हानिहाल्छु।
दाइ सेभनले चिठी काट्ला है दाइ, सेभनले चिठी काट्ला।
के हामी त्यो सेभनको मैले भनेको कुरा नराम्रो हुँदैन, नराम्रो केही भन्दिनँ के अरे मैले। त्यही भने नि, हेर्नुहोस् एभरेस्ट ब्याङ्क तपाईँलाई चाहिँ कुमारी कुमारी के चाहिन्छ ल भन्नुहोस्, ल आउनु झगडा गर्ने, म त्यसरी गर्छु नि कुरो। त्यहाँ त्यस्तोको लाइफ त्यस्तो अलिक एक्सनसहित गर्नुपर्छ क्या। दिपेन्द्रजीले गरे मैले देखाएको छु कि के हो तपाईँले के हो या यस्तो भने त आर्टिफिसियल रूपमा झगडा गर्न न्यु खोजे जस्तो क्या, आर्टिफिसियल रूपमा त्यो सब बुझ्यो। त्यस्तो नि म गर्छु नि, म त फिल्मको एउटा कलाकार हुन त हो नि त्यो टिकटकमा आउने भने त्यही होइन।
म आएर झगडा गरे जस्तो गर्छ है दाइ त्यहाँ।
त्यो कलाकार हुने त हो नि त्यहाँ होइन। दिपेन्द्रजी त कलाकारिता देखिने हो त्यहाँ। मैले उनको भनेको कुरा त फेसबुकमा ए अन्त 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 नि सुनिहालिन्छ, त्यहाँ त कलाकारितै हेर्ने हो। यो टिकटक भने जस्तै हाम्रो कति महिलाहरूले चाहिँ के मेरो आफ्नै बहिनीहरूले पनि के गर्छन् भने फेसबुकमा हालिरहेको हुन्छ, टिकटकमा हालिरहेको हुन्छन् क्या, नाच्न जान्नु जान्नु छैन, गीत गाउन जान्नु जान्नु छैन, अब त्यहाँ चाहिँ गीत गाएको हल्लाको भएर गीत गाएको फोटो हाल्छ, हात हल्लाएर गीत गाइन्छ। ओरिजिनल चाहिन्छ, त्यसमा लाइकै आउँदैन कि, आफ्नो भोइस ओरिजिनल चाहिन्छ अनि बल्ल लाइक आउँछ। यो कुरो चाहिँ जस्तो दिपेन्द्रजीको किन लाइक आउँछ, दिपेन्द्रजी आफै उनले अन्तको कतैको भोइस ल्याउँदैन, आफ्नै भोइस हालेका हुन्छन्, त्यसरी हो क्या। दिपेन्द्रले यस सिकाएको म नि अब पहिला 1K नै भएको छैन क्या, मेरो मेन कुरा त्यहाँ भएको छ। त्यसपछि म club house finish bye bye tata good bye कल फिल्म हेरेंगे भन्छ।
ए त्यतातिर मौका पऱ्यो भने हामीलाई छोडेर हिँड्ने हो।
अनि तपाईँहरू त्यहीँ आइहाल्नुहुन्छ, तपाईँहरू त्यहाँ आइहाल्नुहुन्छ के राजनजी आउनुहुन्न?
आउँछ त्यता त आउँछ, तर यता छोडेर हिँड्ने सत्रकै।
होइन, यताभन्दा त्यतै यता कि ओरिजिनल फेस भए चाहिँ यता मजा आउँथ्यो, सबैजना ओरिजिनल फेसमा भए
अनि प्रकाश दाजु अलिक
त्यता पनि त सबै ओरिजिनल फेस कहाँ हुन्छ नि त नि।
यता मजा आउँथ्यो।
प्रकाश दाजुको अलिकति कहाँ हड्डी खुस्किया छ, नाच्दाखेरि लड्छ नै भनेर अघि कुरा हुँदै थियो त, के हो कुरो?
के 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 अरे के अरे
खुट्टाको हड्डी अलिक कमजोर छ भन्ने कुरो हुँदै थियो।
हो त्यो जे भए नि अब कमजोर भयो अनि यति बेला मैले हिँड्न सक्छु त, म कहाँ कहाँ पुगेर आइसकेको छु त। कमजोर छ भने मेरो त्यो भाँचिया थियो क्या, फ्र्याक्चर, फिमर फ्र्याक्चर, त्यो स्टिलको रड छ तै नि It is अब ऊ भएर रेसिस्ट्यान्ट भइसक्यो।
हजुर हजुर।
त्यो संसारभरिको एयरपोर्टमा, अमेरिका न्युयोर्कको एयरपोर्टमा नि, जेनेभाको न्युयोर्कको कहीँको एयरपोर्टमा नि त्यो मेरो खुट्टाभित्र फलाम ऊ छ, स्टिल पाता छ, रोकिँदैन, केही कागज नै चाहिँदैन,
त्यो तपाईँको त्यो निकाल्न नमिल्ने कि त्यही हालिरहन्छ?
निकाल्न नि पर्दैन भनेको छ। अब डाक्टर अशोक बास्कोटा जान्ने कि तपाईँ जान्ने? अशोक बास्कोटाले डाक्टर साहब निकाल्नु पर्दैन, पर्दैन, त्यही भन्नु पर्दैन।
ए होइन, हाम्रो एउटा बहिनीको कति 12-13 वर्ष निकालेको थियो कि अनि।
फेरि अब तपाईँलाई अर्थोपेडिक्स जुन यसलाई चाहिँ सपोर्ट भन्छ, सपोर्ट यो चाहिँ डाइक्रोमियम प्लेटको हो, यो डाइक्रोमियम डिसिपी भन्थ्यो यसलाई, मलाई हालेको डिसिपी डाइक्रोमियम प्लेट हो। अब यसको गुण र अर्को थरी नै हाल्ने हुँदो रहेछ। अर्को थरी चाहिँ कतै चाहिँ घुँडाको अलिकति त्यही केही हुने, अब त्यो धेरै मलाई पनि थाहा छैन। अनि मलाई अरू अरू यस्तैमा उहरूले देखाउँछन् क्या, मेरो अर्को साथीले त मेरो त यहाँ छ यस्तो छ, यस्तो किला मात्रै छ, हामीले काँटी ठोक्छौँ नि किला, 4 इन्ची किला हो, त्यस्तो मात्रै हालेको छ, एउटा मात्रै हालेको छ, यो मात्रै छ मेरो त भनेर देखाएको थियो। यो चाहिँ निकाल्नुपर्छ भनेको छ डाक्टरले भनेको। त्यस्ता धेरै किसिमका हुँदो रहेछ क्या त्यो सपोर्ट पनि। त्यो गर्ने भनेको के भने त्यसलाई इमोबलाइज गर्ने, त्यसलाई चल्न नदिने रहेछ क्या। अहिले त जोडिसक्यो, त्यसलाई निकाले पनि हुन्छ मेरो होइन, मेरो हड्डी जोडिसक्यो, जस्ताको जस्तै भइसक्यो, अब 20 वर्ष नि भइसक्यो, त्यो निकाल्न नि मिल्छ अरे, अब किन निकाल्ने भने। अनि डाक्टरले किन निकाल्नु पऱ्यो तपाईँलाई, भइहाल्यो त, केही तपाईँलाई अहिलेसम्म केही समस्या भएको छैन? केही पनि समस्या भएको छैन मलाई। खालि पलेटी कसेर बस्न अलिक नमिल्ने त हो।
ए, हाम्रो एउटा बहिनीले हातमा हालेको थियो अनि अलिक दुखेपछि
होइन, त्यो हाल्ने पनि के त्यो तर ऊ हुँदो रहेछ के, किसिम किसिमको आवश्यकता अनुसार कुनलाई के चाहिन्छ कुनलाई के चाहिन्छ भन्ने चाहिँ त्यो भाँचिएको अनुसार हुँदो, कसैको लिगामेन्ट मात्रै हुने, कसैको अलिकति यताको त्यो त्यस्तो होला। अब मेरो चाहिँ त्यस्तो हो क्या, मेरो चाहिँ त्यो हालेको अब त्यो मेरो सेट भइसक्यो क्या। सेट भयो भने छन त मेटल एक्सरे गऱ्यो भने आज पनि एक्सरे नै गरेको छैन मैले, 20 वर्ष भयो त्यो खुट्टा एक्सरे नै गरेको छैन। त्यही बेला सन्चो भएदेखि अहिले जुन बेला बैशाखी मैले फालेँ 20 वर्ष अगाडि, बैशाखी नै टेकेको हो नि मैले, 5 महिना बैशाखी टेकेको हो। त्यो फालेपछि अहिले अब त्यो एक्सरे नै गरेको छैन। एक फेर पछि एक वर्षपछि चाहिँ गएको थिएँ त्यहीँ बिएनबी हस्पिटलमा, अशोक बास्कोटा, पर्दैन केही समस्या भएको छ, दुखेछ कतै पर्दैन, उसैले भने मैले भने होइन। अब पर्छ भने त गर्थेँ होला नि त मैले नि, पर्दैन भने पर्दैन, यो केही समस्या भएको छ कतै केही ऊ हुन्छ।
त्यो एउटा डान्स गर्नेको भिडियो छ त्यो अर्जुन।
एउटा डान्स गरेको
डान्स पहिला लाइक साइक गर्नु, फलो सलो त कुरा कामको कुरा चाहिँ गर्नु न, अनावश्यक कुरा कामको कुरा गर्नु हो
गरेको छु, गरेको छु दाजु, गरेको छु मैले। लाइक गरेको छ कि तर तपाईँको त्यो के अरे, तपाईँ नि नाचे हो त्यहाँ भनेको नि, खतरा डान्स छ।
अनि को हो त त्यो मान्छे, कस्तो हो?
बबाल रहेछ दाजु डान्स लु, डान्स चाहिँ गर्नुपर्छ लु। यत्तिको डान्स गरेको केही हुँदैन खुट्टा अब।
ग्रेट वालको हाल्दैछु आज, अस्ति चाइना गएको
600 कति देखाएको थियो अहिले पनि त्यति नै गर्छ।
त्यसमा त लाइकै आएको छैन यार, ग्रेट वालकोमा त लाइकै आएको छैन, एउटा लाइक आएको छैन। फेरि झुक्किएर त्यो पहिलाको मोबाइलमा अर्कै एकाउन्ट रहेछ क्या फेरि मेरो टिकटकको, मैले कहिल्यै पोस्ट नगरे नि कुन बेला टिकटक चाहिँ खुल्या रहेछ, अर्कै त्यसैमा रहेछ 400 कति त्यो फलोवर। कस्तो अब त्यसलाई कसरी यता सार्ने त्यो नै थाहा भएन। अब नयाँ आइफोनमा चलाउँथेँ म, त्यो सबै फलोवरले यता आइफोनमा सार्थेँ। अब यो अहिले कुरा गरेर मोबाइलमा पनि रहेछ क्या मेरो त्यो टिकटकमा 472 कि कति फलोवर। त्यो भएर मलाई फलो गर्नु चाहिँ यही टोपी लगाएको उसमा गर्नुपर्छ है। यही टोपी जुन मैले लगाएको छु नि, यो चाहिँ मेरो अहिलेको आधिकारिक त्यो नि हुन त मेरै हो, तर यो चाहिँ अब एक्टिभ
फेसबुकमा भ्युज नि राम्रो छैन दाजु, अनि 6000 कति देखाएको थियो।
डिएक्टिभेट भन्ने मैले चाहिँ डिएक्टिभेट गरिदिन खोजेको थिएँ। डिएक्टिभेट गर्दा खोज्दा चाहिँ फेरि के के भन्यो, के कारणले डिएक्टिभेटेड भन्दा यो this is के रिपोर्टिङ, यो चाहिँ मलाई धेरै याद आयो, यस्तो यस्तो के के अप्सनहरू दिँदो रहेछ, के कारणले तैँले डिएक्टिभेट गर्न लाइस् भनेर सोध्दो रहेछ कि। अनि मैले चाहिँ अब त्यहाँ हेरेको अप्सनहरू मलाई मिल्ने एउटा अप्सन नै थिएन कि। तँलाई के यसले अफेन्ड के अफेन्ड गर्यो कुरो त।
के त्यो फेसबुकमा त भ्यू त 6000 कति देखाएको थियो बिहान।
मेरो फेसबुकमा त 6K छ त भनिरहेको छु त, तपाईँहरूलाई थाहा छ त।
होइन, भिडियो पनि हेरेको नि 6000 बयसीले हेरिसकेको छन् क्या, हेर्नु नि।
ए मेरो त ऊ त्यो अर्को भिडियो नि मेरो त होइन, मेरो भ्युज त 4K 5K views त हुन्छ होला, त्यति हेर्छु।
ए, त्यो टिकटकको भ्यू ए फेसबुकको भ्यू यता टिकटकमा तान्नु पऱ्यो क्या अब।
लाइक लाइकमा कन्जुस गर्ने हो भने क्या नेपालीहरू पैसै लाग्छ जस्तो गर्छन्, लाइक लभहरू गर्न नि। लाइक लभ गर्न त पैसा लाग्दैन त हो, हामी नि गरिदिन्छौँ हो कति ठाउँमा
दाइ त्यही भिडियो तपाईँ टिकटकमा हाल्नुहोस्, 1-2 हजार होइन पचासौँ हजार आउँछ।
1-2 हजार होइन 50।
आएको छ, आएको छ, टिकटकमा छ त।
हो।
अँ, टिकटकमा धेरै आउँछ दाइ।
टिकटकमा माथि
ए फलोवर वानले हुन त हिजो भर्खर रिएक्टिभेट गरे हो, हिजो भर्खर गरे हो, हिजो कि अस्ति रिएक्टिभेट गरेकै जब 2-3 दिन भएको छ
यी फेसबुक।
टिकटकमा त जम्मा 874 त 76जना मात्रै रहेछन्।
होइन।